यसलाई प्यानल नभनेर पोलिसी स्टुडियो भनेका छौँ। यो शब्द मात्रै फरक होइन कि कन्सेप्ट पनि अलिकति फरक सोचेका छौँ। प्यानलमा चाहिँ जनरली के हुँदो रहेछ भने अडियन्सलाई बसालेर म जस्तो मोडरेटरले क्वेसन सोध्ने अनि एकजना अडियन्सको क्वेसन अथवा आक्रोश अथवा होइन अरू केही अट्याकहरूमा रेस्पोन्ड गर्नुपर्ने र जेनरली चाहिँ च्यालेन्जेसमै डिस्कस गरेर हाम्रो चाहिँ 1 hour more time waste हुने अनि यो देशमा च्यालेन्जेस कमी छैन र त्यसका विभिन्न कुरामा विमर्श ठाउँ ठाउँ भइरहेकै हुन्छ। त्यसैले हामीले यसलाई स्टुडियो किन भन्यौँ भने यहाँबाट केही एक्सनेबल कुराहरू निस्कियोस्, न कि जस्ट डिस्कसन, होइन। त्यही भएर हामीले ओरिएन्ट केमा गर्छौँ, यो होल यसपालिको नेपाल गभर्नेन्स सिम्पोजियमको थिम नै डुइङ डेभलपमेन्ट डिफ्रेन्टली भन्ने छ। अब विकासलाई अलिकति फरक तरिकाले कसरी गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित छ र यो सेसन जहाँ तपाईँहरू सहभागी हुनुभएको छ यो चाहिँ मनीमा केन्द्रित छ। मनीको पनि स्पेसल खास यसको हाम्रो थिम चाहिँ के छ भने rethinking financial mobilization for self reliant Nepal भन्ने छ। अब डुइङ डेभलपमेन्ट डिफ्रेन्टलीको मनीको पाटोमा चाहिँ हामीले कसरी सोच्नुपर्ने देखेका छौँ भने डेभलपमेन्ट र एड बेस्ड मात्र नभइकन यो आत्मनिर्भर अथवा स्वावलम्बी नेपालका लागि वित्तीय परिचालनको पुनरावलोकन भनेको कसरी चाहिँ हामीले फाइनेन्सियल मोबिलाइजेसन अरू तरिकाले गर्न सक्छौँ, त्यसमा गभर्मेन्टको रोल के हुनसक्छ, प्राइभेट सेक्टरको रोल के हुनसक्छ, अरू इन्भेस्टमेन्ट अर्गनाइजेसन्सहरूको रोल के हुनसक्छ होइन भन्ने एङ्गलबाट जान्छौँ र त्यसलाई हामीले ओरिएन्ट चाहिँ फेरि पोलिसी रिकमेन्डेसन्समै गर्छौँ। भनेको पहिलो प्रश्न जो मैले यहाँ थ्रो गर्नेछु फ्लोरमा अथवा मेन स्पिकरहरूबाट, त्यो चाहिँ तपाईँहरूले आफ्नो आफ्नो व्यक्तिगत भूमिका अथवा आफ्नो संस्थागत भूमिकाबाट कस्तो खालको इनोभेसन्सहरू गर्न प्रयास गर्नुभएको छ अथवा कस्ता खालका कार्यहरू अलिक फरक तरिकाले गर्न खोज्नुभएको छ जसले आत्मनिर्भर नेपालका लागि वित्तीय परिचालनको पुनरावलोकनमा टेवा पुर्याउँछ भनी मैले तपाईँहरूको ठोस रूपमा दुईवटा, ठ्याक्कै दुईवटा इनोभेसन्स अथवा तपाईँका प्रयासहरू अपेक्षा गर्छु। त्यस पछाडि दोस्रो प्रश्न चाहिँ त्यो अभ्यास गर्ने क्रममा तपाईँहरूको सिकाइ, त्यसमा देख्नुभएको च्यालेन्जेस र building on that what policy recommendations would you suggest, होइन, would you give it to the government or the state in general भन्ने प्रश्नमा लाने प्रयास गर्नेछु। त्योभन्दा अगाडि पहिला हाम्रो सब्रिना म्यामलाई एउटा सानो प्रस्तुति राखिदिन लागि आग्रह गर्दछु। हजुरले 10 मिनट जति लिएर हजुरको प्रस्तुति राखिदिनु होला, तत्पश्चात हामी यो क्वेसन्समा जानेछौँ। Thank you.
नमस्ते सबैजनालाई, गुड मर्निङ। मेरो नाम सब्रिना सिंह हो। I'm a capital markets lawyer, अहिले न्युयोर्कमा बेस्ड छु र डेभलपमेन्ट लयर पनि हो। र न्युयोर्कमा बस्दा बस्दै दायित्वको फन्ड रेजिङ अभियानको वेल विशर, सपोर्टर र फर्मर दायित्व फेलो भएको हुनाले आज म मिसन आशालाई चाहिँ एउटा केस स्टडीको रूपमा प्रेजेन्ट गर्दैछु। होपफुली यो हाम्रो यो स्टुडियोको उद्देश्य, एक्सन ओरिएन्टेड उद्देश्यलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ मिसन आशा एउटा केस स्टडी जस्तो म प्रस्तुत गर्दैछु। दायित्वको अब अहिले, पहिला त म एकदमै फेमिलियर थिएँ दायित्वसँग, अहिलेको डे टु डे अपरेसन्समा धेरै इन्साइट नहुँदाखेरि केही भुल भएमा sorry, but I'll try my best. So दायित्व चाहिँ एक्चुली पहिला it used to be known as Walk for Nepal. By the म बोथ नेपाली र इङ्ग्लिस दुवैमा बोल्छु है, माइन्ड नगरिदिनु होला। त्यति बेला 2013-14को इयरमा म अन्डर ग्रेजुएट थिएँ, म पोलिटिकल साइन्स पढिरहेको थिएँ होइन। अनि त्यति बेला नेपालको युवा भनेर चिनिन्थ्यो दायित्वलाई। सो सुरुदेखि नै एकदमै अर्ग्यानिक, एकदमै एक्सपेरिमेन्टल हुन्छ नि, एउटा स्पिरिट बोकेको अर्गनाइजेसन थियो दायित्व, अहिले पनि छ होइन। र यो मनी जुन टपिक छ होइन, त्यसमा पनि एकदमै एक्सपेरिमेन्टल, इनोभेटिभ र अर्ग्यानिक स्पिरिटले चाहिँ दायित्व अगाडि बढेको छ मलाई जहाँसम्म लाग्छ है। सो 2013-14मा यो जुन अहिले अन्टरप्रिनरसिप अर जिप भनेर चिनिन्छ, त्यति बेला नयाँ घर भनेर चिनिन्थ्यो। र यो चाहिँ हाम्रो एक्चुली युएसमा बसेको नेपाली नर्मल हुन्छ नि, आम नेपालीहरूले सपोर्ट गरेर हाम्रो डायस्पोराले मनी रेज गरेर स्टार्ट गरेको प्रोग्राम हो। प्लस नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मिनिस्ट्री अफ इन्डस्ट्रीले सपोर्ट गरेको प्रोग्राम हो। सो फर्स्टदेखि नै दायित्वले चाहिँ अलिकति मोर इनोभेटिभ वेमा चाहिँ मनीलाई युज गरौँ भन्ने एउटा स्पिरिट राखेको छ। यो राइट साइडमा तपाईँले फोटो देख्नुहुन्छ, बिचको चाहिँ उहाँ टङ्कप्रसाद घिमिरे हुनुहुन्छ।
होइन, टङ्कनाथ घिमिरे, सरी। उहाँ चाहिँ one of the first entrepreneurs we worked with। मलाई अहिलेसम्म याद छ, उहाँको फिस फार्म पनि गएको थिएँ म पाल्पामा, मलाई if I remember correctly, होइन। सो त्यहाँदेखि चाहिँ स्टार्ट भएको थियो र दायित्वको जर्नी सँगसँगै उहाँको बिजनेस पनि एकदमै राम्रो भएको मलाई याद छ है। सो 2014मा फेलोसिप स्टार्ट भयो। यो फोटोमा म पनि छु राइट साइडमा, आइडेन्टिफाई चाहिँ गर्दिनँ म आफैले आफैलाई। र त्यति बेला म अन्डर ग्रेजुएट थिएँ, म पोलिटिकल साइन्स पढिरहेको थिएँ र एउटा सेमेस्टरमा मेरो प्रोफेसरले सोध्नुभयो, तिमी पोलिटिकल साइन्स पढिरहेको छौ, सो नेपालको गभर्नेन्समा चाहिँ यो कसरी लागु हुन्छ त भनेर सोध्नुभएको थियो। मेरोमा आन्सर्स थिएन। मैले त्यति बेला थाहा पाएँ, okay, I need to know my country better, specifically मेरो देशको गभर्नेन्स कस्तो छ त भनेर मलाई त्यो थियोरिटिकल नलेज मात्रै होइन, प्र्याक्टिकली नै मैले सिक्ने एउटा अवसर खोजिरहेको थिएँ। दायित्व fellowship was that opportunity। मेरो फ्यामिलीमा कोही पनि गभर्मेन्टमा हुनुहुन्न, होइन। म अहिले लयर हो, मेरो फ्यामिलीमा कोही पनि लयर हुनुहुन्न है। सो म जस्तो युवाको लागि चाहिँ यो एउटा एकदमै राम्रो अपर्च्युनिटी थियो। यो पनि speaking about money, initially supported by diaspora, होइन, बाहिर बसेका नेपालीहरू, प्लस पछि प्राइभेट सेक्टरका डोनर्सहरू पनि आए र क्राउड फन्डिङ पनि गरे। तर दायित्व फेलोसिप पनि यसरी नै स्टार्ट भएको थियो। This was 2014। 2013 to 2025 चाहिँ अब दायित्वको मिसन सायद हजुरलाई थाहा छ होला, to promote domestic youth employment by enabling rural enterprises to create jobs and the government to make evidence-based policy decision. In other words, दुईटा pillars, entrepreneurship, governance। अहिलेसम्म दायित्वले 115 plus enterprises लाई सपोर्ट गरेको छ र 198, सो लगभग 200 फेलोजहरूलाई ट्रेन गरेको छ, जसमध्ये म पनि हुँ, हाम्रो आजको मोडरेटर पनि हुनुहुन्छ। हिस्टोरिकली भन्दाखेरि दायित्वको financial partnership has been pretty varied है। अनलाइक टिपिकल एनजिओज, एकदमै डायस्पोरा इङ्गेजमेन्ट धेरै छ, क्राउड फन्डिङ फ्रम डायस्पोरा, होइन, वक फर नेपाल जस्तो गरेर फन्ड रेजिङ, गभर्मेन्ट पार्टनर्स पनि हुनुहुन्छ र गभर्मेन्ट फेडरल लेभलमा मात्रै होइन, लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट पनि हुनुहुन्छ, जुन we'll go get into more depth later। Private sector engagement पनि हुनुहुन्छ। यहाँ उहाँले देख्नुहुन्छ सिद्धार्थ ब्याङ्कदेखि लिएर हिमा, different kind of private banks and private companies। त्यसपछि इन्टरनेसनल डेभलपमेन्ट पार्टनर्स पनि हुनुहुन्छ, बाइल्याटरल डेभलपमेन्ट अर्गनाइजेसन्स, आइएनजिओज, होइन। सो यो चारैवटा प्रङ्सहरूलाई भिन्न भिन्नै स्टेजेसमा र भिन्न भिन्नै रूपमा पार्टनरसिप गरेर चाहिँ दायित्व अगाडि बढेको छ हिस्टोरिकली, यो चाहिँ 2024सम्म। र अब चाहिँ 2023, 2024देखि चाहिँ फ्रम what I understand दायित्वले चाहिँ अझै इनोभेटिभ मोडल युज गर्दै अगाडि बढ्दैछ, which is government र दायित्वको क्लोज पार्टनरसिप, होइन। सो यो जिप प्रोग्राम, जुन मैले अन्टरप्रिनरसिप प्रोग्राम भने, त्यसलाई जिप भनिन्छ आजकल। सो जिप प्रोग्राममा चाहिँ अराउन्ड 80% लोकल गभर्मेन्टको कन्ट्रिब्युसन हुन्छ भने 20% चाहिँ दायित्वको कन्ट्रिब्युसन हुन्छ, which is a very innovative way to do development नेपालको कन्टेक्स्टमा। In other words, international development पार्टनरसँग मात्रै रिलाइ गरेर होइन कि हाम्रो लोकल गभर्मेन्टसँग क्लोज पार्टनरसिपमा चाहिँ दायित्वले अन्टरप्रिनरसिप प्रोग्राम रन गर्दै आएको छ सिन्स 2024। र अब हाम्रो एउटा की लर्निङ्स अथवा डिफ्रेन्ट फन्डिङ मेकानिजम्सको राम्रो पक्ष तर केही इम्प्रुभमेन्ट गर्नुपर्ने पक्ष पनि हामी दायित्वले सिकेको छ in the past 10+ years, होइन। गभर्मेन्टमा चाहिँ अफकोर्स इन्स्टिट्युसनलाइजेसन पाथवे हाई हुन्छ, होइन, स्ट्रेटेजिक प्रायोरिटी अलाइनमेन्ट पनि हाई हुन्छ। हामी नेपाली संस्था, नेपाली गभर्मेन्टको प्रायोरिटी अलाइनमेन्ट हुन्छ र पब्लिक सिस्टमको एक्सेस पनि हुन्छ, which is not a small thing। तर एरियाज फर एडभान्समेन्टमा चाहिँ ट्रान्ज्याक्सन कस्ट हाई, होइन, ब्युरोक्रेटिक प्रोसेस अलिकति स्लो हुन सक्ने र फास्टर अलाइनमेन्ट, फास्टर प्रोसेसेस नहुन सक्ने, त्यो पनि एउटा एरिया अफ एडभान्समेन्ट हुनसक्छ गभर्मेन्टको फन्डिङ मोडलमा। त्यसपछि चाहिँ डायस्पोरा। डायस्पोरा एकदमै पेसेन्ट र ट्रस्ट बेस्ड क्यापिटल, होइन, र इमोसनल लगाव नेपालसँग पनि हाई भएको हुनाले this is a untapped Source of funding for Nepal, होइन? कल्चरल अन्डरस्ट्यान्डिङ, फ्लेक्सिबिलिटी र लङ टर्म कमिटमेन्ट पनि की कन्ट्रिब्युसन्स हो डायस्पोराको। तर साथसाथै there are areas for improvement, जस्तै स्ट्रक्चर्ड इङ्गेजमेन्ट नहुने, होइन? एउटा वान अफ, जस्तै भूकम्प आयो भने मात्रै डायस्पोरा इङ्गेजमेन्ट हुने, अरू एकदमै वान अफ हुने र ट्रान्सपेरेन्सीको अलिकति कमी हुने र त्यसमा पनि इम्प्रुभमेन्ट ल्याउनु पर्ने छ। Similarly, private sector efficient, होइन, र मार्केट लिङ्केजेस एकदमै छिटो, ट्यालेन्ट, इनोभेसन पनि छ र को इन्भेस्टमेन्ट गर्ने पोटेन्सियल पनि प्राइभेट सेक्टरमा छ। तर लङ टर्मको लागि यो को इन्भेस्टमेन्ट वर्क गर्छ गर्दैन, होइन, versus one off short term र बियोन्ड स्पोन्सरसिप वा बियोन्ड डोनेसन्स एउटा स्ट्रेटेजिक अलायन्स हुनसक्छ कि सक्दैन, त्यो पनि एउटा एरिया अफ एडभान्समेन्ट हो। र लास्टली इन्टरनेसनल डेभलपमेन्ट पार्टनर, यहाँको प्लस पोइन्ट चाहिँ एउटा रिगरस मोनिटरिङ सिस्टम, एउटा फ्रेमवर्कमा बसेर काम गर्ने इन्टरनेसनल डेभलपमेन्ट पार्टनर्सहरूले गर्नुहुन्छ, होइन? अब पाइलट प्रोग्राम्सको लागि फन्डिङ र ग्लोबल बेस्ट प्र्याक्टिसेस, अरू कन्ट्रीहरूमा के के काम गरेको छ त्यो सिक्न पाउने मौका, त्यो एउटा प्लस पोइन्ट हो। तर एरिया अफ एडभान्समेन्टमा चाहिँ स्केल अप गर्नलाई अलिकति गाह्रो, होइन? लार्ज स्केलमा स्केल अप गर्नलाई अलिकति गाह्रो र funding cycles might not align, होइन, विथ कम्युनिटी टाइमलाइन्स। अब इन्टरनेसनल प्रायोरिटिजहरू सिफ्ट हुँदै जान्छ तर लोकल निड्स त सेम रहन्छ, होइन? So these are some of the key sort of learnings that we've gathered past 10 plus years मा। In addition, अब government collaboration चाहिँ is catalyzed for strategic alignment, यो पनि हामीले एउटा key learning गऱ्यौँ, होइन? When initiatives are directly supported by national and local government. Number two, diaspora represents a substantial yet conditional development resource. मैले अघि भनिहालेँ, diaspora potential धेरै छ, अनि अरू सोर्सेस अफ फन्डिङमा अलिकति कम हुँदाखेरि diaspora always comes in and fills the gap, होइन? तर अगेन अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सीको निड छ। र थर्ड चाहिँ intermediary organizations are critical for building trust and operationalizing partnerships. अब म आएँ मिसन आशामा, which is a concrete example of the things, of the lessons that I talked about. यो चाहिँ न्युयोर्क सिटीको फोटो हो, सायद यो 2 महिना अगाडि जतिको फोटो हो। यसमा चाहिँ मिसन आशाको मोडल कस्तो छ भने हरेक सिटीमा अथवा हरेक देशमा जाँदाखेरि त्यहाँकै लोकल भन्नाले नेपाली डायस्पोराको लोकल रिप्रेजेन्टेटिभहरूले अर्गनाइज गर्नुहुन्छ र यस्तो स्मल ग्रुप डिस्कसन हामीले आज गरेको जस्तै अझ योभन्दा सानो ग्रुपमा बसेर डिस्कस गरेर नेपालको ग्रासरुट्सको निड के हो भनेर चाहिँ डायस्पोरालाई दायित्वले र मिसन आशाले एकदम राम्रोसित कम्युनिकेट गर्नुहुन्छ। Because काठमाडौँमै बसेर त होइन रुरल अन्टरप्रिनरसिप अलिक रिमोट लाग्छ भने यहाँ यो न्युयोर्कमा अथवा अरू ठाउँमा बसेर झन् रिमोट लाग्न सक्छ। सो त्यो एउटा इन्टिमेट खालको सेटिङमा डिस्कस गरेर चाहिँ I think Nepali डायस्पोराहरूलाई पनि मौका हो नेपालमा के भइरहेछ भनेर बुझ्ने, होइन? अनि collaborating through our shared experiences as Nepalis र establishing strategic partnership with the private sector. So यो मोडल, फन्डिङ मोडल चाहिँ मिसन आशा भनेर दायित्वले गर्दै आएको छ। So just to give you a snapshot, 2025मा चाहिँ दायित्वले 3वटा कन्ट्रिजमा 17वटा सिटिजमा 259 टोटल डोनर्सहरूसँग इङ्गेज गरेका छन्। 3 कन्ट्रिज चाहिँ युएसए, क्यानाडा र युके। यसरी चाहिँ मिसन आशाले फन्ड रेजिङ गरेको हो यो वर्ष। र लास्टमा यो मिसन आशा गर्दा गर्दै र दायित्वको पास्ट 10 प्लस इयर्सको एक्सपिरियन्समा टेकेर चाहिँ these are some concrete policy recommendations that दायित्व हेज प्रपोज है। आज बिहानको प्लेनरी जस्तै एउटा समथिङ कङ्क्रिट र सोल्युसनतर्फ जाउँ भनेर चाहिँ। So number one is streamline and guide CSR. Create a clear priority sector map and fast track approval for high impact NGO projects. So मैले अघि भने जस्तै गभर्मेन्टसँग चाहिँ यो अप्रुभल प्रोसेस, प्रोक्योरमेन्ट प्रोसेस अलिकति लेन्दी र अनरस भएको हुनाले हाई इम्प्याक्ट एनजिओजहरूको लिस्टै बनाएर त्यसलाई प्रि अप्रुभ गर्यो भने फन्डिङ चाहिँ फास्ट ट्र्याक हुन्थ्यो, होइन? So that's one concrete way to go forward. अर्को चाहिँ mobilize diaspora and public capital.
Regulated secure crowd funding platform मात्रै भयो भने एकदमै हेल्प हुन्थ्यो। अहिलेको क्राउड फन्डिङ प्लेटफर्म्सहरू विदेशी नै हामीले युज गर्नुपर्ने हुन्छ होइन, नेपालमा छैन त्यो रेगुलेटेड सिक्योर क्राउड फन्डिङ। र त्यसले गर्दा केही भूकम्प आयो भने अथवा केही डिजास्टर आयो भने सबैजनाको 20 थरीको डिफ्रेन्ट क्राउड फन्डिङ प्लेटफर्म हुन्छ, त्यो पैसा कहाँ गयो त्यो क्वेसन मार्क हुन्छ। र अर्को आइडिया भनेको ट्याक्स फ्री अथवा ट्याक्स रिबेट दिने। डोनेसन दिँदाखेरि तपाईँको यति पर्सेन्ट ट्याक्स छुट भन्यो भने डोनेसन दिन इन्सेन्टिभाइज पनि हुन्छ मान्छेहरू र बिजनेसेसहरू, अनि त्यसलाई बेटर च्यानल गर्न पनि गभर्मेन्टलाई सजिलो हुन्छ। आखिरमा त्यो पैसा डोनेसनमा होस् या गभर्मेन्टलाई ट्याक्स तिरेर होस्, त्यो पब्लिक सर्भिसको लागि नै जाने हो होइन। र अर्को चाहिँ रेमिटेन्सेसलाई पनि प्रपरली च्यानल गर्ने इन्टु डोनेसन्स, त्यो पनि एउटा तेस्रो आइडिया हो। The third is enable innovation through procurement. So again, procurement process लगभग, if I remember correctly, 6 to 8 months लाग्छ भनेर भन्नुभएको थियो हिजो है। So 6 to 8 months एउटा fiscal year मा त्यति more than half of the fiscal year if that is spent for procurement, त्यो इम्प्लिमेन्टेसनको लागि कहिले त होइन। त्यसले गर्दा पैसा खर्च गर्न नै गाह्रो नगराइदिकन प्रोक्योरमेन्ट प्रोसेसलाई सर्टन गर्यो भने चाहिँ एनजिओहरूको पब्लिक सर्भिस डेलिभरी फास्टर हुन्थ्यो। र number 4, reduce bureaucratic cost. So डायस्पोराको पैसा पनि आखिरमा सोसल वेलफेयर काउन्सिलबाटै आउने हो। सोसल वेलफेयर काउन्सिलसँग काम गर्न सजिलो, मोर एफिसियन्ट भयो भने चाहिँ डायस्पोराको जुन यस्तो यति धेरै अनट्याप पोटेन्सियल छ त्यो पनि अलिकति मोर एफिसियन्टली चाहिँ नेपाल भित्रिन्थ्यो होला। So these are some concrete policy recommendations. So मेरो सर्ट प्रेजेन्टेसन अर केस स्टडी म यतै एन्ड गर्छु। होपफुली स्पिकर्सहरूले यसलाई लिएर चाहिँ यसमा थप एड गरिदिनुहुन्छ होला। धन्यवाद।
Thank you Sabina ma'am. हजुरले community backed trust based फाइनेन्सको एउटा मोडल प्रस्तुत गर्नुभएको छ, जसलाई दायित्वले अहिलेसम्म जीवित राखिरहेको छ। मिसन आशा जस्ता ट्रस्ट बेस्ड संस्थाहरू अथवा लुज ग्रुप्सहरूको कारणले गर्दाखेरि। सो त्यसको लागि पनि धन्यवाद। अब हजुरको प्रेजेन्टेसन सकिसकेकाले हामी यो डिस्कसनमा जान्छौँ। मैले अघि थोरै प्रस्तुत गरेँ मोडालिटी कस्तो हुन्छ भनेर, तर म अलि थोरै डिटेल गर्न चाहेँ ताकि हामी अन पोइन्ट नै हौँ भनेर। सो हामीसँग यहाँ चारजना स्पिकर हुनुहुनेछ। हाम्रो डाक्टर घनश्याम सर चाहिँ यसको चेयर हुनुहुन्छ, त्यसैले हजुरले चाहिँ यसलाई नोट टेकिङ गर्ने र गभर्मेन्टको मिनिस्ट्री अफ फाइनेन्सको हिसाबले पनि यहाँ उठेका कुराहरूलाई कसरी समावेश गर्न सकिएला भनेर अन्तिममा एउटा यसको सारांशको रूपमा अथवा यसको टेकअवेको रूपमा चाहिँ अन्तिममा प्रस्तुत गर्नुहुनेछ। त्यसैले हजुरको छेउमा रहनुभएका दुई दुईजना सर म्यामहरूलाई चाहिँ यो क्वेसन डाइरेक्टली टार्गेटेड हुनेछ। अनि त्यसमा पहिलो प्रश्न मैले फेरि दोहोऱ्याएँ, तपाईँहरूले आफ्नो क्षेत्रबाट आफ्नो व्यक्तिगत भूमिका अथवा संस्थागत भूमिकाका लागि Rethinking Financial Mobilization for Self Reliant नेपालमा के कस्ता इनोभेसन अथवा के कस्ता प्रयासहरू गर्नुभएको छ, तर त्यो जम्मा दुईवटा राख्नु होला, countable two concrete innovations that you have tried. पहिलो क्वेसन त्यसमै हुन्छ, सेकेन्डमा त्यही बेला नै जाउँला। र यो हामी कहाँ लाँदैछौँ भने यो सबैको विमर्श गरिसकेपछि यसलाई हामीले तिनवटा कन्क्रिट पोलिसी रेकमेन्डेसनमा फेरि समराइज गर्छौँ। यहाँ अब चारजना हुनुहुन्छ, चारजनाबाट एक एकवटा आयो भने चारवटा भयो, त्यसलाई फेरि अनि च्यालेन्ज इनोभेसन्सहरू पनि दुई दुईवटा राख्नुभयो भने आठवटा आयो, त्यो आठ र चारवटाको मिक्स गरेर तिनवटा समराइज हामीले लास्टमा नोट टेकिङ गरिरहनु भएको साथीहरूलाई साउट आउट म पछाडिबाट गरिरहनु भएको छ। अनि त्यो कुरा हामीले यहाँ प्रस्तुत गर्नेछौँ। अनि त्यसलाई यो रुमबाट हामीले अग्री गराएर अनि त्यसलाई लिखित रूपमा हाम्रो श्रीमान मुख्य सचिवज्यूकैमा ह्यान्डओभर गर्ने यसको छ। सो डिरेक्टली यो चाहिँ कार्यान्वयनकारी निकायमै जानेछ, त्यसैले यसलाई चाहिँ यो आउटकम ओरिएन्टेड नै गराउन खोजिएको हो। So it's not just a discussion for the sake of discussion, होइन, त्यसमै केन्द्रित भएर सुरु गर्नुहोला। अब यहाँ विभिन्न सेक्टरको हुनुहुन्छ, गभर्मेन्टदेखि लिएर अब पूर्व गभर्मेन्टको चाहिँ सबभन्दा उच्चतम तहमै रहेर वैकुण्ठ सरै हुनुहुन्छ भने अहिले हाल अर्थ मन्त्रालयमै हुनुभएको सरसचिव सर हुनुहुन्छ। र प्राइभेट सेक्टरबाट दुई तरिकाले हुनुहुन्छ, एउटा चाहिँ यो हाम्रो देउराली जनता फार्मास्युटिकल्समा प्राइभेट सेक्टरले कसरी लगानी गरिरहेको छ र साथसाथै सिएसआर पनि प्र्याक्टिस गर्ने भावनाले सिएसआरको थ्रुबाट चाहिँ यो डेभलपमेन्टको कुराहरू कसरी जोडिन्छ भन्नेबाट पनि सायद जोड्न सक्नुहोला भने यो डेभलपमेन्टको विभिन्न मोडलमा अहिले उदयमान नयाँ खालको अलिकति अल्टरनेटिभ क्यापिटलमा चाहिँ यो डायस्पोरा क्यापिटलमा डाइरेक्टली काम गर्नुभएको, फाउन्ड नै गर्नुभएको म्याम प्रीति म्याम पनि यहीँ हुनुहुन्छ। सो आफ्नो भूमिकाबाट रहेर यो दुईटा एक्ज्याक्ट इनोभेसन्स अथवा त प्रयास तपाईँहरूले के गर्नुभएको छ, त्यसमा कुरा राखिदिनु होला। म म्यामबाट सुरु गरेँ।
जस्तै before money comes trust. So म अलिकति चाहिँ मैले गरेका कामहरूमा चाहिँ अलिकति ब्याकग्राउन्ड अलिकति दिन चाहन्छु। सो the great Nepali diaspora भन्ने चाहिँ एउटा कम्युनिटी हो, युएस बेस्ड। म आफै पनि डायस्पोराको मेम्बर भएको भएर, एकदमै त्यसको निड फिल भएको भएर मैले स्टार्ट गरेको 3.5 वर्ष जस्तो भयो। एउटा चाहिँ हामी नेपालमा बस्दाखेरि चाहिँ जहिले पनि डायस्पोरा सम्झिँदाखेरि चाहिँ टाढाको मान्छेहरू, हामी यो यहाँबाट हेर्छौँ, होइन? सो मैले गर्न खोजेको चाहिँ त्यो डायस्पोरामा बसेर नेपालको कन्टेक्स्ट कसरी उ गर्ने र त्यसमा चाहिँ अलिकति एनालिसिस पनि त्यही अनुसार गरेको थिएँ, होइन? जस्तो हामीले डायस्पोरालाई एउटै कुरामा लम्प गरे पनि धेरै फ्याक्टर्सहरू छ, जस्तो you know some things, right? एउटा चाहिँ हाम्रो डायस्पोरा एकदम फ्रेगमेन्टेड छ, डिफ्रेन्ट कन्ट्रिजमा, डिफ्रेन्ट उनीहरूको करियर पाथ्समा, इभन डिफ्रेन्ट एथनिसिटी। सो बाहुन छेत्रीदेखि सबै कुरामा engineer versus doctor, Boston versus Australia and so on. त्यसले गर्दाखेरि के भइरहेछ भने त्यो इमोसनल अट्याचमेन्ट भए पनि क्रिटिकल मास अफ हाम्रो नेपाली डायस्पोरा छैन, भएको छैन, होइन? सो इभन अब हामीले कुरा गर्दाखेरि 4 टु 5 मिलियन नेपालीहरू बाहिर छ भने पनि नेपाली गभर्मेन्टसँग पनि त्यो ट्यान्जिबल इन्फर्मेसन, ट्यान्जिबल ऊ छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले आफूलाई चाहिँ इन्डियन डायस्पोरा, चाइनिज डायस्पोरासँग कम्पेयर गरे पनि हामीले त्यो हिसाबमा केही पनि गर्न सकेका छैन। अर्को कुरा चाहिँ ट्रान्सपेरेन्सी छैन इन टर्म्स अफ पहिल्यैदेखि नै फर जेनेरेसन्स डायस्पोरा र नेपालको informal connections, informal work, collaboration भइ नै रहेछ, तर त्यो ट्रान्सपेरेन्सी हामीले कसैले पनि देखिरहेको छैन। आई विस एउटा यस्तो ड्यासबोर्डमा हामीले हेर्न पाएको भए धेरै बेटर हुन्थ्यो, होइन? अनि अर्को चाहिँ एकदमै जरुरी चाहिँ नन पोलिटिकल न्युट्रल ब्रिजेसहरू छैन। जहिले पनि there is always एउटा कुनै आफ्नो एजेन्डाज एन्ड सो अन। त्यसले गर्दाखेरि राम्रो भएको छैन। अनि लास्ट चाहिँ अर्को कस्तो पनि छ भने when we talk about diaspora engagement, हामीले चाहिँ डायस्पोरालाई कति बेला मात्रै इम्पोर्टेन्ट भन्ठान्छौँ भने उनीहरू सक्सेसफुल भएर एउटा सर्टेन लेभलमा पुगेर उनीहरूले नेपालमा पैसा पठाउन सक्ने त्यो लेभलमा भन्छौँ, and we're missing the point, होइन? मेरो विचारमा चाहिँ हामीले त्यो नेपाल छोडेर गएपछि आफआफ्नो रिजन्सले पढ्न, काम गर्न, आफआफ्नो रिजन्सले सबैजना जाँदाखेरि उनीहरूको लाइफ साइकल ओन गर्न सक्यौँ भने diaspora engagement becomes much more powerful. So the Great Nepali डायस्पोराले गर्न खोजेको चाहिँ professional network of Nepalis, very inclusive across gender, ethnicity, careers, सबैलाई कम्बाइन गरेर त्यो हाम्रो कम्युनिटीलाई नै पनि अपलिफ्ट गर्ने र त्यसपछि नेपालमा ट्यान्जिबल कनेक्सन्स गर्ने। त्यसले गर्दाखेरि चाहिँ over the last 3.5 years के पनि भएको छ भने हामीले बाहिर बसेका कम्युनिटीलाई नै पनि अपलिफ्ट गरेका छौँ, होइन? त्यो ट्रीलाई हामीले वाटर गरेनौँ भने नेपालमा हामीले केही पनि गर्न सक्दैनौँ। I think त्यो पनि जरुरी थियो र हामीले स्टुडेन्ट्सदेखि नै नेपालको कनेक्सन, नेपालको सँग टच पोइन्ट्स दियो भने उनीहरू एउटा सर्टेन लेभलमा पुगेपछि वान, फाइनेन्सियली हेल्प गर्न सक्छ र टु, बिफोर that पनि मेन्टरसिप हुन्छ कि नलेज ट्रान्सफरमा चाहिँ हेल्प गर्न सक्छौँ भनेर that was the point, होइन? सो एकदमै हामीले चाहिँ राम्रो ट्र्याक्सन देखाएको छौँ। सो टिडिएनडीको तर्फबाट हरेक फिल्डमा भएको एकदम धेरै काम भएको छ, तर म चाहिँ अहिले मेबी अन्टरप्रोनरसिपको अलिकति फोकस गर्छु। हामीले चाहिँ यो नेपाल भेन्चर स्टुडियो भनेर भर्चुअल इन्क्युबेटर रन गरेका थियौँ, नेपालमा भएको स्टार्टअप्स, बाहिर भएको नेपाली फाउन्डर्सहरूको र नेपालबाटै पनि युएस या अस्ट्रेलिया गएको डिफ्रेन्ट कम्पनीजहरू, whether tech startups or female entrepreneurs, उनीहरूलाई चाहिँ डिरेक्टली इन्भेस्टर्सहरूसँग, डिरेक्टली कम्पनीजहरूसँग हामीले कनेक्सन गराएको छौँ। धेरैजनाले फन्डिङ पाउनु भएको छ। यो मिसन आशामा पनि हामीले हेल्प गरेका छौँ। त्यसबाहेक चाहिँ यहाँ भएको नन प्रफिट्सहरूलाई चाहिँ क्राउड फन्डिङदेखि हरेक डिफ्रेन्ट वेजमा हेल्प गरेका छौँ, होइन? सो त्यो गर्दा गर्दै चाहिँ हामीले एउटा कुरा के रियलाइज गऱ्यौँ भने यो हामीले कम्युनिटी जुन बिल्ड गरेका छौँ, अब त्यो कम्युनिटीलाई स्ट्याटिक भएर just a database that sits on your computer भयो भने केही पनि हुँदैन।
यो हाम्रो डायस्पोरालाई चाहिँ कन्सटेन्टली उनीहरूलाई इङ्गेज गरिरहन सक्यो डिफ्रेन्ट वेजबाट भए पनि, it becomes much more stronger. It becomes त्यो एउटा कुनै डिजास्टरको बेलामा मात्रै एक्टिभेट हुने होइन कि त्यो स्विच अन अफै गर्नु पर्दैन, होइन? सो यो मोमो भिसी चाहिँ हामीले, मोमो भिसी चाहिँ भेन्चर क्यापिटल फन्ड युएस बेस्डै हो, होइन? हामीले के रियलाइज गऱ्यौँ भने कम्युनिटीको थ्रु हामीले मेन्टरसिप, गाइडेन्स, इभन कनेक्सन्सहरू गर्न थाले पनि हामीले पैसा हाल्न सक्यो यो स्टार्टअप्सहरूमा भने पनि यो चाहिँ इन्क्रेडिबल एउटा खालको एक्सपेरिमेन्ट हुन्छ भनेर, होइन? म यो च्यालेन्जेसको अलिक पछि कुरा गर्छु, तर हामीले के गर्न सकेका छौँ भनेर मेबी कुरा गर्छौँ, होइन? सो मोमो भिसी चाहिँ हामीले लास्ट इयर इन्कर्पोरेट गऱ्यो, यो इयर फन्ड रेज गरेर एक्चुअली हामीले चारवटा कम्पनीहरूमा, टेक कम्पनीहरूमा इन्भेस्ट गरेका छौँ। मलाई सबैभन्दा एउटा खुसी लाग्ने कुरा चाहिँ हाम्रो फर्स्ट इन्भेस्टमेन्टमा चाहिँ हाम्रो one of the co founders चाहिँ नेपाली, बेस्ड इन न्युयोर्क हुनुहुन्छ, होइन? सो हामीले 300वटा कम्पनी इभ्यालुएट गरेको, ग्लोबल टेक कम्पनीजमा गरेकोमा चाहिँ एउटा नेपालीको कम्पनी त्यो लेभलको हाम्रो नम्बर वान चोइस हुने, त्यो पनि फिमेल फाउन्डर हुनेकोमा चाहिँ भेरी एक्साइटिङ, होइन? सो हामीले गर्न खोजेको चाहिँ मोर देन एनिथिङ एल्स, अब इनोभेसन भन्ने कि नभन्ने चाहिँ थाहा छैन, होइन? तर यो एउटा ट्रस्ट, एउटा कम्युनिटी बिल्ड गरेपछि चाहिँ त्यसलाई जेमा पनि च्यानल गर्न सकिन्छ। त्यो बिल्ड गरेको कम्युनिटी मेरो मात्रै होइन कि हरेक स्टार्टअप, हरेक नन प्रफिटको लागि चाहिँ त्यो युज गर्न सकिन्छ भनेर I guess that's अब मेरो version of innovation.
Thank you so much. हजुरले अन पोइन्ट दुईवटा इनोभेसनको इक्जाम्पल राख्नुभयो, नेपाल भेन्चर स्टुडियो र मोमो भिसीको इक्जाम्पल लिएर। So this is exactly what we want to hear, on point examples. मैले अर्को कुरा भन्न छुट्याएको छु, हामीसँग टोटल यो पहिलो क्वेसनको लागि 15 मिनट छ, त्यसैले एकजनाले 3देखि अधिकतम 4 मिनट हो। हजुरलाई भनिनँ, so that's fine, it's my fault. तर अब बाँकी वक्ताहरूले चाहिँ सकेसम्म 4 मिनटभित्र रहेर बोलिदिनु होला। प्राइभेट सेक्टरबाटै सुरु भएको हुनाले मैले हरिभक्त सरलाई पहिला माइक हस्तान्तरण गरेँ, अनि त्यस पछाडि फेरि गभर्मेन्ट।
धन्यवाद। मैले वास्तवमा यो फरक सुन्न पाइएला भनेर आएको थिएँ, झन् त्योभन्दा पनि फरक सुन्न पाइयो। मलाई लाग्छ नेपालमा 5 देखि 6 लाख मान्छे हरेक वर्ष जब मार्केटमा आउँछन्। म निजी क्षेत्रमा काम गर्छु, त्यस कारणले हामीले अलिक ठुलै परिवर्तन नगरिकन देशमा युवाहरूलाई, नयाँ जब सिकरहरूलाई जब क्रिएट गर्न सकिने अहिले पनि बनेको छैन। त्यो इकोसिस्टमै बनाउनु पर्ने छ। यी साना साना कुराहरूले हामीलाई फरक फाइदा होला, तर नेपालको अहिलेको निड चाहिँ के हो भने यो 5-6 लाख मान्छे जसलाई एक्चुअलमा जब चाहिन्छ हरेक वर्ष, त्यसलाई जब कसरी क्रिएट गर्ने, इन्टरनली उनीहरूलाई काम गर्ने वातावरण कसरी बनाउने, सबैभन्दा ठुलो फन्डामेन्टल प्रब्लम नेपालको अहिलेको यो हो। हामी निजी क्षेत्रमा जे जति हामीले लगानी गरेका छौँ त्यसबाट वर्षमा करिब करिब 15-20 हजारभन्दा बढी प्राइभेट सेक्टरको राम्रो जब चाहिँ क्रिएट हुँदैन, कन्स्ट्रक्सन बाहेक। This is not related to construction job. Corporate जबहरू जति पनि प्राइभेट सेक्टरले इन्टरप्राइजेसहरूले गर्छ, हामी धेरैजसो रिप्लेसमेन्ट गरिरहेछौँ। अब हिजो मसँग 500 मान्छे थिए, 20जना छोडेर भाइ बहिनीहरू कोही अमेरिका, बेलायत या अस्ट्रेलिया, तपाईँहरू जस्तै कोही बाहिर गए, तिनीहरूको रिप्लेसमेन्ट खोज्नु पऱ्यो। त्यसपछि केही मिनिमल ग्रोथको लागि हामी नयाँ जब क्रिएट गर्छौँ। त्यस कारणले अहिले नेपालमा चाहिएको हामीलाई के हो भने मल्टिपल सेक्टरमा, मल्टिपल ठाउँमा हामीले इन्डस्ट्रियल इन्टरप्राइजेसहरू कसरी प्रमोट गर्ने, कसरी इन्भेस्टमेन्टलाई त्यहाँ च्यानलाइज गर्ने, कसरी चाहिँ एउटा इकोसिस्टम डेभलप गर्ने जहाँ औद्योगिक काम चाहिँ अलिकति ढङ्गले गर्न सकियोस् र धेरै मान्छेले काम गर्न सकोस्। त्यो नभइकन हाम्रो इकोनोमी पनि बलियो हुँदैन। अब अघि डाक्टर विश्वले भन्दै हुनुहुन्थ्यो होइन, अब जनताले राखेको पैसा चाहिँ 10% लिएर अनि म लोन तिर्छु भनेर त्यो चाहिँ खालको त्यो आउटडेटेड कल्चर चाहिँ अहिलेको गभर्नरले भन्नुहुन्छ भने देश चाहिँ अब तपाईँले राखेको पैसा 1 लाख रुपियाँ राख्नुभयो, 10,000 रुपियाँ म लगिदिएर म ट्याक्स तिर्छु या गभर्मेन्टले पैसा लिन्छु भन्न थाल्यो भने अहिलेको संविधानले पनि त्यो दिँदैन। कहीँको पनि दुनियाँमा यस्तो खालको यो हर्कुलियन कुराहरू गरेर हामी माथि जान धेरै गाह्रो हुन्छ। हामीले भोलिन्टरीली जनतालाई कसरी काम गर्न दिन सक्छौँ भनेर हेरौँ। मेरो दुई तिनवटा सुझाव छ। तपाईँले इनोभेसन सोध्नुभयो, म औषधि बनाउँछु नेपालमा। देउराली जनता फार्मास्युटिकल्स नेपालको छैठौँ सातौँ खुलेको कम्पनी हो, 35 वर्ष पुरानो भइसक्यो। हामीसँग करिब करिब 650 मान्छे काम गर्नुहुन्छ र धेरैजसो युवा मान्छेहरू, पढे लेखेका मान्छेहरू काम गर्नुहुन्छ। मेरो अनुभवले के देखायो भने नेपालमा पनि गर्न चाहिँ सम्भव छ।
अलि पहिला सुरु गर्नेहरूलाई हामीलाई अलि सजिलो भएको थियो, किनकि हामीमा एउटा उत्साह थियो, यसरी विदेश गइहालौँला भन्ने चाहना पनि थिएन। विदेश गएर पनि हामी फर्केर आयौँ, नेपालमै काम गर्छौँ, आफूले जानेको बुद्धि विवेक नेपालमा लगाउँछौँ भनेर हामी काम गऱ्यौँ। अहिले टेक्नोलोजीको प्रभावले बाहिरतिरको इकोनोमी पनि फरक ढङ्गले चलेको हुनाले नेपालीहरू चाहिँ everywhere they are sought after. कहीँ पनि संसारको धेरैजसो ठाउँमा नेपालीहरूलाई चाँड चाँडै जब दिने, भिसा दिने। रिलेटिभली हेऱ्यो भने इन्डियामा 6 महिना लाग्छ पालो आउनलाई। म स्लोभेनियाको कन्सुल जनरल पनि हुँ, त्यहाँ भिसा लिनलाई 6 महिना पालो लाग्छ। नेपालमा आयो भने त्यसले चाहिँ मलाई लाग्छ 3-4 हप्तामा भिसाको उसले एप्लिकेसन गर्ने टाइम पाउँछ। भनेपछि हामी कहाँ बस्नेहरूले अलिक प्रिभिलेज चाहिँ एक्सर्साइज गर्न पाएको हुनाले धेरैहरू विदेशमा जान्छन्। त्यसले गर्दा सचिवजी हुनुहुन्छ, मलाई लाग्छ अर्थ मन्त्रालयको यत्रो लामो उहाँहरूसँग अनुभव छ। मेरो दुई तिनवटा सुझाव छ जसले गर्दा युवा मान्छेले उद्योग चलाउन सकोस् नेपालमा। तपाईँहरूले कुनै दिन अलिकति अध्ययन गर्नु पर्ला, दायित्वले गर्न सक्छ कि 80 लाख रुपियाँ तिरेर नेपाली मान्छे कन्टेनरमा बसेर फ्लोरिडा जान चाहन्छ, 80 लाखमा चितवनमा उद्योग खोल्न चाहँदैन, 80 लाखमा कर्णालीमा चाहिँ म त्यहाँको जडीबुटी प्रोसेस गर्छु भनेर उसले कहिले पनि सोच्दैन। कारण के होला? पैसा नभए भए त 80 लाख लिएर त्यो कन्टेनरमा कुखुरा बोक्नेमा पनि गएकै छ त, हेरि नै रहेछौँ हामीले। नेपालीहरू एकदम डम एस, केही गर्नै नजानेको इन्टरप्राइजेस हुनै नभएको पनि होइन होला नि। किन गरेन होला भन्दा तिनवटा फन्डामेन्टल रिजन छ। मेरो 35 वर्षको अनुभवले के देखायो भने यो कुरालाई सम्बोधन नगरेसम्म नेपालमा युवा मान्छेले नयाँ उद्योग चलाएर खान चाहिँ साह्रै गाह्रो छ। अब IT sector एउटा अलि फरक सेक्टर हो, this is a different paradigm. यदि अरू चिज हामीले हेऱ्यौँ भने चाहे कृषि उपजको कुरा गरौँ, एग्री प्रोसेसिङ मात्रै होइन, एनी मेटलर्जिक इन्डस्ट्रीको कुरा गरौँ, टेक्नोलोजीको कुरा गरौँ, एउटा सानो ओइल सिल हाम्रो देशमा बन्दैन। तपाईँले कहिले सोच्नु भएको छ? नेपालमा लाखौँ बाइक छन्, लाखौँ गाडीहरू छन्, तर त्यसमा चाहिने एउटा सानो ओइल सिल बन्दैन, which has to be imported. We are not producing that in this country. What might be the reason? Market नभए त होइन नि, मार्केट त एकदम ठुलो छ, ह्युज मार्केट छ। गाडीहरूको पार्ट्स मात्रै बनाउन सक्यो भने र चाइना र इन्डियाको मार्केटसँग जोड्न सक्यो भने ह्युज मार्केट छ। गुजरात सुरुमा बनेकै त्यही गाडीको पार्ट्सहरू म्यानुफ्याक्चर गर्ने, सानो सानो ड्यासबोर्डहरू बनाउने, त्यो कामबाट चाहिँ त्यहाँको इन्डस्ट्रियल इन्टरप्राइजेसहरू माथि उठ्या हो धेरै वर्ष अगाडि। तर हामीले त्यो कहिले पनि किन गर्न सकेनौँ भने पहिलो कुरा सचिवज्यू, हामीले अहिलेको अब आउने बजेटमा यो चाहिँ सुधार गरौँ। एउटा इन्डस्ट्री खोल्दा त्यो मान्छेले सरकारलाई कति ट्याक्स तिर्नुपर्ने हो? इनिसियल क्यापिटल इन्भेस्टमेन्ट हुन्छ नि त, इक्विपमेन्ट, मेसिनरी, बिल्डिङ, टेक्नोलोजी। आज त हिजोको जस्तो मात्रै छैन। हामी कहाँ नेपालमा एउटा भाग 84 भन्ने छ, उहाँहरूले बुझ्नुहुन्छ यो, तपाईँहरू युवाहरूले त कतिले यो बुझ्नु पनि हुन्न। हामी कहाँ एउटा भाग 84मा पर्ने मेसिन चाहिँ 1% तिरेर ल्याउनु
सर, मैले एकैछिन इन्टरप्ट गरेँ हजुर, सेकेन्ड प्रश्नमा पनि गइहाल्नुभयो, ठिकै छ, त्यो पनि एकैचोटि भन्छु भने पनि
होइन, म एकैचोटि दिउँ भाइ, किनकि हामी 1 घन्टा ढिलो चलिरहेछौँ, तपाईँले धेरै ऊ पनि नगर्नुहोस्, हामी समयको सदुपयोग गरिरहेछौँ, so that you can finish quickly.
ठिक छ।
यो चाहिँ हामीले एउटा तय गरौँ, कति पैसा लियो भने युवाहरूले लगानी गरेको, उसले 1 करोड लगानी गर्न चाह्यो भने अहिले चाहिँ आजको दिनमा राम्रो इन्डस्ट्री, अलि हाइटेक इन्डस्ट्री खोल्छु भन्यो भने 50% सरकारलाई तिर्नुपर्छ। अर्थात् तपाईँको यदि लगानी 1 करोड हो भने 50 लाख रुपियाँ सरकारलाई तिर्नुपर्छ। तपाईँको कस्ट 1 करोड 50 लाख हुन्छ। तपाईँ 1 करोडको सामान ल्याउँदा 50 लाख सरकारलाई तिर्नुपर्छ, किनकि त्यसमा भ्याट लाग्छ, भन्सार लाग्छ, एक्साइज लाग्छ, थरी थरीको ट्याक्स लाग्छ। हुँदा हुँदा नगरपालिकाहरूले अहिले के गरेको छ भने गाउँ गाउँमा इन्डस्ट्रीको नक्सा पास गर्नलाई घर बनाउनुभन्दा धेरै गुणा महँगो पर स्क्वायर फिटको पैसा लिन्छ। जस्तो म धापासीमा छु, धापासी भनेको टोखा नगरपालिका हो। टोखा नगरपालिकामा उद्योग खोल्छु भने पनि पर स्क्वायर फिट 50 रुपियाँ नक्सा पास खर्च लाग्छ। तपाईँले मानिलिनुहोस् 20,000 स्क्वायर फिटको तपाईँको इन्डस्ट्री छ भने तपाईँले त्यो 50 रुपियाँको दरले दिनु पऱ्यो। अनि it takes almost 9 months to only take approval, नक्सा पास गर्नलाई। भनेपछि तपाईँ हामी यति धेरै समय बर्बाद गरिरहेछौँ कि कस्ट पनि बढाइराखेका छौँ। के ट्याक्स लिनुहुन्छ के हुँदैन भन्ने हामीले कहीँ हेरेकै छैनौँ, ओभर बर्डन छ। त्यस कारणले यो ओभर रेगुलेसनलाई चाहिँ डिरेगुलेट गरौँ। हामी ओभर रेगुलेटेड भयो, चाहिने भन्दा बढी। हामी कहाँ हेर्नुहोस्, मैले मेरो कम्पनी चारवटा ठाउँमा दर्ता छ। कम्पनी रजिस्ट्रार कहाँ दर्ता छ, उद्योग विभागमा दर्ता छ, त्यसपछि सरकारको अर्को एउटा विभाग हुन्छ औषधि व्यवस्था विभाग, त्यहाँ दर्ता छ, त्यसपछि काठमाडौँ महानगरपालिकामा दर्ता छ, टोखा नगरपालिकामा। फेरि अहिले हामीले यो आएपछि अहिले हामी टोखा नगरपालिकामा छौँ। अब हुँदा हुँदा कस्तो आयो भने तपाईँको अफिस जहाँ जहाँ छ त्यहाँ त्यहाँ दर्ता चाहिन्छ, अर्थात् तपाईँले कुनै शाखा अफिस खोल्नुभयो भने त्यहाँ पनि दर्ता चाहिन्छ। हरेक ठाउँमा दर्तै मात्रै गरेको छ, नागरिकता हालेको छ, त्यसपछि तपाईँले ल्याप्चे लगाएको छ। There is too much of the documentation burden. अनि अहिलेको युवा पिँढीलाई यति झ्याउ गरिरहन कहाँ मन लाग्छ, उहाँलाई यो जम्मै भन्यो भने भाग्नुहुन्छ भोलिपल्टै उहाँ। त्यस कारणले यसलाई सिम्प्लिफाई गरौँ, एक ठाउँमा वान विन्डो गरौँ। र तपाईँले अघि इनोभेसनको सोध्नुभयो, नेपालमा इनोभेसन गर्न धेरै गाह्रो छ। जस्तो म औषधि बनाउँछु, औषधिको रेफरेन्स स्ट्यान्डर्डहरू चाहिन्छ, तपाईँहरू पढे लेखेकोले बुझ्नुहुन्छ होला। रेफरेन्स स्ट्यान्डर्ड ल्याउनलाई नेपालमा जस्तो गाह्रो कहीँ पनि छैन। पैसा तिर्न पनि दिँदैन सरकारले, यहीँ हुनुहुन्छ अर्थ सचिवज्यू, पैसा तिर्न पाइँदैन। युएसपीले के भन्छ भने युनाइटेड स्टेट्स फार्माकोपियाले चाहिँ तिमी अनलाइन पेमेन्ट गर भन्छ। एउटा इम्प्युरिटिजको पैसा कुनै कुनैमा 4000, 5000, 6000 डलरको हुन्छ। अब हामी कहाँ 5-6 हजार डलर अनलाइन उसलाई चाहिँ गएर मैले वेबसाइटमा पैसै तिर्न पाउँदिनँ। प्रोफर्मा माग्नुपर्छ, राष्ट्र ब्याङ्कको स्वीकृति चाहिन्छ। अनि प्रोफर्मा युएसपीले भन्छ we don't issue any proforma anymore because everything is online, you have to pay online. अनि हामी अहिले कुरा चाहिँ एकदम ठुल्ठुला गरिरहेछौँ, तर दुनियाँ कहाँ पुग्यो, हामी कहाँ छौँ, हामी कतातिर बसिरहेछौँ, हामीले यो नखोलेसम्म, यसलाई सहजीकरण नगरेसम्म युवा मान्छेहरूले काम गरेर खान गाह्रो छ। त्यस कारणले फार्मास्युटिकल इन्डस्ट्रीले धेरै काम गरिरहेको छ। देउराली जनताले 250वटा औषधि बनाउँछ। Out of 250, 190 products are produced for the first time in the country, and we reversed engineering process of those products, reformulated, developed products with indigenous technology capabilities. हामीले त धेरै नै क्रिएटिभ काम गरेको छौँ, तर त्यो सबैले गर्न सम्भव किन हुँदैन भने आजको दिनमा तपाईँले यो चाहनुभयो भने 400-500 करोडभन्दा बढी पैसा लाग्छ आजको दिनमा। यदि कसैले नयाँ यस्तो काम गर्छु भनेर सोच्यो भने यति धेरै पैसा लाग्छ। अब 400 करोडको इन्डस्ट्री लगानी गर्नुभयो भने 160 करोड त सरकारलाई दिनुपर्छ। फार्मा इन्डस्ट्रीमा 40% लाग्छ। तपाईँले 400 करोडको इन्डस्ट्री खोल्दा पहिलो वर्षमै तपाईँले सरकारलाई 40 करोडको दरले 100 करोडको 160 करोड बुझाउनुपर्छ। त्यो भने तपाईँको 400 करोडमा इन्डियामा बन्ने फ्याक्ट्री, त्यहाँ 30% क्यास सब्सिडी छ। तपाईँहरूको जानकारीको लागि इन्डियामा 30% क्यास सब्सिडी छ, चाइनामा 15% क्यास सब्सिडी छ on your capital investment, whereas in Nepal you have to pay 40% extra. त्यस कारणले सचिव मेरो अनुरोध के छ भने यो 13% भ्याट लिएर अरू ट्याक्सेसहरू वेभ गरौँ, इन्डस्ट्रिजहरूलाई लगानी गर। हामी यो दुरुपयोग हुन्छ भन्छौँ कि नेपालमा कहाँ दुरुपयोग हुन्छ? ल सरकारले एउटा कहीँ दुरुपयोग गरेर मलाई देखाओस्, यो इन्डस्ट्री खोलेर दुरुपयोग गरेर कहीँ दुरुपयोग हुने चान्सेसै छैन। अहिले नेपालमा यति धेरै ट्रान्सपरेन्ट काम भइसक्यो, जसले दुरुपयोग गर्छ these are identified people, तिनीहरूलाई कारवाही गरौँ। दुरुपयोग गर्छ भने त्यो आइडेन्टिफाइड छ, त्यो आइडेन्टिफाइड मान्छेलाई कारवाही गरौँ। होइन भने युवा मान्छेहरूलाई नेपालमा राख्ने हो भने काम गर्न सहज बनाइदिउँ। यो मात्रै गर्न सकियो भने, कस्ट घटाइदिन सकियो भने मलाई लाग्छ धेरै मान्छेले लगानी गर्छन्। मैले नेपालभरि भिजिट गरेको छु, म नेपाल उद्योग परिसङ्घको पूर्व अध्यक्ष पनि हुँ, धेरै इन्टरप्राइजहरू हेरेको छु। धेरै जसो फेल किन भयो भने उनीहरूले यो सोचेकै हुँदैन कि सरकारलाई 40% पैसा लाग्छ, नगरपालिकाले 9 महिना लगाइदिन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नलाई चाहिँ मलाई 1.5 वर्ष टाइम लाग्छ, सोचेकै हुँदैन। उसले त तुरुन्तै गर्छु, म खोलिहाल्छु, नेपालमा आएर काम गर्छु, बडा उत्साह लिएर आउँछ। यहाँ आइसकेपछि त्यो जुन फस्छ नि, अनि उसले गरेको 2-4 करोड लगानी पनि डुब्छ, अनि ऊ धेरै दुखी भएर फर्किन्छ, या अब नेपालमा म केही गर्न सकिनँ, त्यस कारणले जसरी भए पनि म बेलायत अमेरिका कहीँ जान्छु भन्छ। हुँदा हुँदा अहिले मैले कस्तो देखिरहेको छु भने म स्लोभेनिया भने देश 24-25 लाख मान्छेको देश हो, दिनमा 100वटा जति इमेल मेरो इमेलमा आजकल चाहिँ मलाई त्यहाँ जानु पऱ्यो, के गर्नुपर्छ, प्रक्रिया के हो भनेर हरेक दिन चाहिँ फोन या इमेल आउन थाल्यो। त्यस्तो सानो देशमा पनि नेपाली अब चाहिँ काम गर्न जानुपर्ने भयो। त्यो भनेको के हो भने यहाँभित्र हामीले यति चोक गऱ्यौँ कि इम्प्लोइमेन्ट जेनेरेसन गर्नै गाह्रो छ। It is so difficult to create employment within the country. र फेरि यहाँ एकदम धेरै पेनाल्टीहरू छ। इम्प्लोइलाई यो दिएन भने पनि पेनाल्टी। मैले केटाहरूलाई चाहिँ भनौँ न एकछिनलाई मान्नुहोस्, हामी युरोपको जस्तो प्याटर्नल लिभ दिन्छौँ, तर प्याटर्नल लिभ दिँदाखेरि मेरो श्रीमती आज सुत्केरी भयो, म आजैदेखि अफिस आइनँ भन्छ क्या, आएर अर्को मान्छेलाई सिकाएर उसले जाने।
हाम्रो कल्चर चाहिँ यस्तो छ, मेरो यो काम थियो, मेरो श्रीमतीको आज बच्चा जन्म्यो, म चाहिँ यसरी काम गर्छु भनेर उसले भन्दैन। त्यस कारणले these are the type of changes and innovation we need in our country. I am sure सचिवहरूलाई थाहा छ, अब हाम्रो महेशजी पनि हुनुहुन्छ, उहाँहरूसँग धेरै अनुभव छ। I am sure something will come.
ठिक छ, thank you sir, Thank you. हजुरले इनोभेसनको कुरा र त्यो सँगै जोडेरै रिकमेन्डेसनको कुरा एकसाथ राखिदिनु भयो, झनै राम्रोसँग लयबद्ध गर्नुभयो, धन्यवाद। हजुरको संस्थाले त्यति धेरै इनोभेसन गरिरहेको रहेछ र वान डोर पोलिसी नै त्यो पोलिसी रिकमेन्डेसन समरीको रूपमा मैले बुझेँ। अब गभर्मेन्टको र पास्ट गभर्मेन्टको सरहरू यहाँ हुनुहुन्छ, उहाँहरूकोबाट सुनौँ। 3 देखि 4 मिनट लिएर पहिला इनोभेसन्सको कुराहरू गरिदिएर अनि त्यसपछि पोलिसी रिकमेन्डेसनमा जाउँला, अथवा हरिभक्त सर जसरी सँगै लिन्छु भन्नुभएर पनि गर्न सक्नुहुने भयो। ओके, सँगै गर्दा पनि हुन्छ। त्यसो भए 6 देखि 8 मिनटमा सक्नु होला।
सरकारको पर्सपेक्टिभबाट हेर्दाखेरिमा मनी भन्ने बित्तिकै दुईवटा पाटोलाई बुझ्छौँ हामी। एउटा अब गभर्मेन्टको ट्रेजरीमा आउने रिसोर्सको कुराहरू मनीको कुरा छ। अर्को सँगसँगै सरकारसँग जुन कानुन बनाउने अथोरिटी हुन्छ त्यसका अर्थमा प्राइभेट सेक्टरमा वा ब्याङ्किङ सेक्टरमा भएको पैसा पनि सरकारले परिचालन गर्ने अर्थ राखी अधिकार राख्छ पोलिसी मार्फत। यस अर्थमा समग्र पब्लिक प्राइभेट दुइटै मनीलाई कसरी परिचालन गर्दैछ सरकारले भन्नेमा चाहिँ ठ्याक्कै जुन थिम थियो त्यसैमा केन्द्रित हुन चाहेँ म। सरकारको ट्रेजरीमा आउने मनी भनेको एउटा रेभेन्यू हो, अर्को डेट हो, ऋण लिन्छौँ हामी, वैदेशिक सहायता पनि हामीलाई प्राप्त हुन्छ। त्यो रिसोर्सलाई सरकारले वार्षिक रूपमा बजेट मार्फत एलोकेसन गरेर खर्च गर्छ। त्यसलाई कसरी मोर प्रोडक्टिभ बनाउने भन्ने लाइनमा हामी कसरी काम गरिरहेका छौँ। यद्यपि त्यहाँ प्रब्लम छन्, सेकेन्ड क्वेसन च्यालेन्जेसतिर छ, त्यतातिर अर्कोमा जाउँला, अर्को राउन्डमा। हामी के गरिरहेका छौँ अहिले भन्दाखेरिमा यो जुन ओभरअल पब्लिक फाइनेन्सलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने कुरालाई एउटा चेनमा इन्टिग्रेट गर्न कोसिस गरिरहेका छौँ। I mean तपाईँले कहीँ कुनै प्रोजेक्टमा लगानी गर्नु छैन, पहिला प्रोजेक्ट प्रिपरेसनको फेजमा, त्यसपछि बजेट एलोकेसन, त्यसपछि त्यसलाई स्पेन्डिङ गर्ने र अल्टिमेटली रिपोर्टिङ गर्ने सम्बन्धका ती चरणहरूलाई एकीकृत गराउने ढङ्गबाट काम प्रारम्भ गरिएको छ। केही अंश सम्पादन भइरहेको छ, बाँकी चाहिँ तयारी भनौँ न फर्दर अगाडि बढिरहेका छौँ। यसले ओभरअल सरकारी खर्चको इफिसियन्सी बढाउँछ, मोर रिजल्ट ओरिएन्टेड हुन्छ, त्यसले नतिजा दिन्छ भन्ने लाइनमा हामी काम अगाडि बढाइरहेका छौँ। एउटा अर्को चाहिँ के छ भन्दाखेरिमा अब पैसा छ तर कहाँ खर्च गर्ने भन्ने अलमल नहोस् अथवा पहिल्यैदेखि एउटा प्रि प्लान गर्दै अगाडि बढ्न सकियोस् भनेर हामीले विशेष गरी प्लस त्यसको पारदर्शिताका कुराहरूलाई पनि जोडेर public finance management reform program भनेर अगाडि ल्याएका छौँ, जसले मिड टर्म फिस्कल फ्रेमवर्कको कुरालाई, क्यास फोरकास्टिङ गर्ने विषयहरूलाई, अब यो ट्रेजरी सिङ्गल एकाउन्टका कुराहरूलाई लगायत इजिपी भनेको यो इलेक्ट्रोनिकली यो गभर्मेन्ट प्रोक्योरमेन्टको सिस्टमलाई पनि मोर पारदर्शी र प्रभावकारी बनाउने ढङ्गले त्यसमा हामी काम गरिरहेका छौँ। यी सबैले चाहिँ के हुन्छ भन्दा सरकारी खर्चको क्वालिटी बढाउँछ, अर्थात् अल्टिमेटली त्यसबाट आउने नतिजा बढ्छ भन्ने नै हो। झट्ट हेर्दाखेरिमा यो वा भन्न त सकिन्छ, तर वास्तवमा के सो के को लागि भन्दा वास्तवमा अल्टिमेटली चाहिँ क्वालिटी बढ्यो कि बढेन भनेर चाहिँ हेर्ने पाटो चाहिँ छ है। अर्को चाहिँ अब अहिले पछिल्लो समय सरकारले जुन आफ्नो स्रोतको जुन परम्परागत स्रोत भनेर हामीले एउटा ट्याक्सलाई बुझ्छौँ, अर्को फरेन एड, त्यसलाई अलिकति डाइभर्सिफाई गर्ने ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। अब यति मात्र फरेन एड र ट्याक्सेस मात्र होइन कि नयाँ नयाँ आइडियाहरू, विशेष डायस्पोरा बन्डकै कुराहरू छ, ग्रिन बन्डको कुराहरू छ, ब्लेन्डेड फाइनेन्सका कुराहरू छ, त्यसलाई पनि सरकारले परिचालन गर्ने ढङ्गबाट नीतिगत प्रबन्ध गर्ने र ती इन्स्ट्रुमेन्टहरूलाई चाहिँ प्रयोग गर्ने किसिमले अगाडि बढिरहेका छौँ हामी। अर्को जुन अब यो मैले अघि भनेको थिएँ प्राइभेट सेक्टरमा भएको फन्डलाई अथवा ब्याङ्किङ सेक्टरमा भएको फन्ड, अघि त्यहाँ गभर्नर साहबले पनि भन्दै हुनुहुन्थ्यो, हामीसँग आजको दिनमा करिब करिब 850 देखि 900 अरब पैसा चाहिँ आइडल लिक्विडिटी छ। यो भनेको मलाई लाग्छ इतिहासमै यति धेरै सरप्लस आइडल फन्ड छ कि त्यसलाई प्रयोग गर्नको लागि प्राइभेट सेक्टरको लागि एकदम अनुकूल वातावरण छ। अहिले हामीसँग करिब 6 देखि 7% इन्ट्रेस्ट रेटमा लङ टर्म बरो गर्न पाउँछ प्राइभेट सेक्टरले। यो भनेको निकै सस्तो पैसा हो भन्ने लाग्छ मलाई। हो, यति हुँदा पनि किन लगानी हुन सकेको छैन, सायद अब अघि हरिभक्त सरले भन्नुभयो, केही उहाँहरूले अब ट्रस्ट बिल्डिङका कुराहरू उपयुक्त इन्भाइरोमेन्ट नभएको होला, त्यसलाई कसरी अगाडि बढ्न सकिन्छ, कसरी ट्रस्ट बिल्ड गर्न सकिन्छ भन्ने हो। त्यो फन्डलाई पनि प्रोपर किसिमले परिचालन गर्नको लागि सरकारले केही इन्स्ट्रुमेन्टहरू परिचालन गरेको छ। जस्तो रिसेन्टली तपाईँहरूले सुन्नुभएको छ, नेपाल विद्युत प्राधिकरणले 20 अरबको बोन्ड जारी गर्दैछ, किन सरकारी संस्थानले पनि त्यो फन्डलाई युज गरेर बोन्डको मार्फत प्रयोग गर्दैछ। अल्टिमेटली अघि त्यहाँ गभर्नर साहबले एउटा मन्त्रीज्यू हिँडिसकेपछि रेफरेन्सको रूपमा प्रयोग गर्नुभएको थियो नि, प्राइभेट सेक्टरले गरेको लगानी होस् या सरकारी, यो राष्ट्रिय लगानी हो, प्राइभेट सम्पत्ति होस् सरकारको, यो राष्ट्रिय सम्पत्ति हो। त्यही मान्यमा जुनसुकै चाहे सरकारले गरोस्, सार्वजनिक संस्थानले गरोस्, प्राइभेट सेक्टरले गरोस्, लगानी गरेपछि त्यो राष्ट्रिय इन्भेस्टमेन्ट हुन्छ। र त्यसरी नै अब त्यो प्राइभेट सेक्टरले खर्च गर्न नसकिरहँदाखेरि सार्वजनिक संस्थान मार्फत इन्भेस्टमेन्ट गर्ने गरी ती टुल्सहरूलाई हामीले प्रयोग गरिरहेका छौँ। अर्को भनेको अब तपाईँहरूलाई थाहा छ, तीन तहको सरकार, सङ्घ, प्रदेश, स्थानीय तह, तिनै तहले उत्तिकै भनौँ न एउटा सक्रियतापूर्वक काम गर्नुपर्नेछ, खर्च गर्नुपर्नेछ, सही ठाउँमा खर्च भनेको लगानी गर्नुपर्नेछ सही ठाउँमा। त्यसको लागि चाहिँ तीन तह बिचको समन्वय सहकार्यलाई बढी प्रभावकारी बनाउने र अहिले कस्तो भन्दाखेरिमा जहाँ पैसा उपयोग हुन्छ त्यहाँ चाहिँ पैसा पठाउने, अर्थात् पर्फर्मेन्स बेस्ड ग्रान्ट सिस्टमलाई इन्ट्रोड्युस गरेको छ, कानुनले नै त्यो प्रबन्ध गरेको छ। प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने स्रोत कति भनेर जुन एउटा फर्मुला बेस एकदम ट्रान्सपरेन्ट मेकानिजम डेभलप गरिएको छ, त्यो भित्रको एउटा इन्डिकेटर भनेको के हो भन्दाखेरि यहाँ कुन स्थानीय तह वा कुन प्रदेशले कति पर्फर्मेन्स गर्न सक्यो, कति नतिजा निकाल्यो, त्यसको आधारमा बजेट दिने प्रणाली अवलम्बन गरिएको छ। हेर्नुहोस्, यद्यपि यसमा एउटा क्वेसन गर्न सकिन्छ, त्यहाँको जनप्रतिनिधि वा कर्मचारीले राम्रो काम गरिदिएन भने त्यहाँको जनता कतै पेनलाइज भएको त छैन, किनभने राम्रो काम गरेन जनप्रतिनिधि र कर्मचारीले भने त रिसोर्स कम जाने हो। यसले गर्दा त्यो रिसोर्स भनेको फेरि अल्टिमेटली त्यही लोकल लेभल या प्रोभिन्सको पब्लिकको लागि यो इन्भेस्टमेन्ट हुने भनेपछि लिडरले काम गरिदिएन भने जनता पेनलाइज भएको छ कि भन्ने एउटा त्यसरी पनि विश्लेषण गर्न सकिन्छ। एट the same time के पनि भन्न सकिन्छ भने राम्रो काम गर्न नसकिन्छ भने तिनीहरूलाई ब्याक गराउ नि त थ्रु the next election. त्यस अर्थमा पनि मेरो पालिका हो, मेरो प्रदेशको लागि राम्रो काम गर्नेलाई चाहिँ मैले जिताएर लैजानुपर्छ, सो that कि भोलि म चाहिँ रिवार्डेड हुन पाऊँ। अनि त्यो किसिमको एउटा त्यसरी बुझ्दाखेरि त्यसलाई पोजिटिभ अभ्यास पनि हामीले गरेका छौँ। यसरी समग्रमा हेर्दाखेरिमा चाहिँ अब यो जुन थिम छ नि, डुइङ डेभलपमेन्ट डिफ्रेन्टली, हामीले हिजो जे गरिरहेको थियो त्यही अवलम्बन गऱ्यौँ भने त मलाई लाग्छ भोलि पनि पुग्ने ठाउँ हिजो जहाँबाट पुग्यो त्यही नै बाटो हो। हामी सधैँ एउटै बाटो हिँडेर नयाँ गन्तव्यमा डेफिनेटली पुग्दैनौँ, त्यो कुरो थाहा छ। नयाँ गन्तव्यमा पुग्नको लागि नयाँ बाटो, नयाँ स्पिड, नयाँ शैलीले हिँड्नुपर्छ भन्ने कुरो महसुस भएर नै केही रूपान्तरणहरू गरिएको छ। यद्यपि त्यसमा केही च्यालेन्जेसहरू छन्, अब समयको लिमिटेसन प्लस दोस्रो राउन्डमा त्यो आउने हुँदाखेरि त्यसमा हामीले भोगेका समस्या के छन् या च्यालेन्जेस के छन् त्यसलाई चाहिँ म सेकेन्ड राउन्डमा राख्छु। हस्, thank you.
दुई तिनवटा कुरोहरू पहिला एउटा सानो उसबाट सुरु गर्छु। दायित्वसँग म आफै जोडिएको चाहिँ नि यसको लगभग स्थापना कालदेखि रहेछ। अनि जुन जुन अर्गनाइजेसनमा मैले काम गरेँ त्यो त्यो अर्गनाइजेसनमा कुनै न कुनै हिसाबले दायित्वसँग काम गर्दै पनि आइयो। यहीँको च्यालेन्ज चाहिँ एउटा कस्तो हुँदो रहेछ भन्दा गभर्मेन्टभित्रको इनोभेसनको कुरो गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो। अनि दायित्वसँग एमओयु गरेर काम गरौँ भनेर होइन, म निर्णयकर्ता, मैले निर्णय गरिसकेँ एमओयु गर्ने भनेर, एमओयु गरेर काम गर्ने होइन, तर जसलाई एग्रिमेन्ट गर्नलाई असाइन गरेको छु सही नै हुँदैन। किन हुँदैन त, भोलि चाहिँ नि के हुन्छ, कसैले केही भन्छ कि कसैले केही गरिदिन्छ कि भन्ने स्क्याड जुन छ नि त्यो स्क्यारिनेसले पनि बडा धेरै गाह्रो गराउँदो रहेछ कि। भनेपछि ओभरअल सिस्टममा चाहिँ त्योले चाहिँ बडा गाह्रो गराइदिन्छ। अब म अब यहाँनिर हुँदाखेरि अब गभर्मेन्टभित्र अघि हरिभक्तजीले 35 वर्षको अनुभव भन्नुभयो, मेरो पनि 35 वर्षको अनुभव रहेछ। 35 वर्षको अनुभवको दौरानमा केही कुरोहरू गर्न सकियो, केही कुरोहरू गर्न सकिएन, त्यो छुट्टै कुरोहरू। तर दुईवटा कुरोलाई चाहिँ मैले अलिकति बढी फोकस गरेर गएँ जस्तो लाग्छ। मेरो एउटा पाटो चाहिँ के थियो त भन्दाखेरि जहिले पनि मेरो बिलिफ चाहिँ गभर्मेन्टले भनेको हाइवे बनाइदिने हो, हाइवे क्रिएट गरिदिने हो, इनेबलिङ इन्भाइरोमेन्ट गभर्मेन्टले बनाइदिने हो, त्यहाँ प्राइभेट सेक्टरले गाडी कुदाउँछ, गभर्मेन्टले आफूले गाडी कुदाएर बस्नु पर्दैन भन्ने चाहिँ मेरो एउटा कन्सर्न चाहिँ मेरो त्यो रह्यो। त्यसैले मेरो यसमा चाहिँ दुईवटा पाटोमा गभर्मेन्टले काम गरिदिनुपर्छ भन्ने बुझाइ थियो। एउटा त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकिन्छ कि सकिँदैन, कति बेलामा फिजिकल इन्फ्रास्ट्रक्चर होला, कति बेला चाहिँ नि पोलिसीगत इन्फ्रास्ट्रक्चर होला, त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरो हो। त्यसैमा चाहिँ नि अलिकति बढी फोकस गरेर काम गर्न खोजेको हो मैले। र त्यसको लागि अब अहिले पछि आएको इनेबलिङ फ्याक्टरमा एउटा भनेको IT हो र मेजर सर्भिस डेलिभरीका कुरोहरू र जति पनि कामहरू गर्न सकिन्छ, गभर्मेन्टले दिने सर्भिस होस् अथवा गभर्मेन्टले प्राइभेट सेक्टरलाई फेसिलिटेट गर्ने काम हुन्छ, त्यो चाहिँ नि डिजिटल्ली गर्न सक्यो भनेदेखि त्यसले बेटर हुन्छ भन्ने चाहिँ त्यो बुझाइ हो। अब के गरिस् त तैँले यो बेलामा भन्नुभयो होला। अर्थ मन्त्रालयको बजेट महाशाखामा बसेको बेलाको र अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा दुईटामा बस्दाखेरिको एउटा सानो एउटा इक्जाम्पल मात्रै दिएर गइहाल्छु। र त्योभन्दा अगाडि राष्ट्रिय योजना आयोगमा पनि बसेको थिएँ। इन्फ्रास्ट्रक्चरको सन्दर्भमा हाम्रो प्रब्लम चाहिँ के रहेछ, इन्फ्रास्ट्रक्चर मात्रै होइन कि गभर्मेन्टको खर्च गर्ने सन्दर्भमा चाहिँ के प्रब्लम भने हामी प्रायोरिटाइज गर्नै जान्दो रहेनछौँ। अल प्रायोरिटिज are prioritise भनेपछि एभ्रिथिङ चाहिँ प्रायोरिटी भनेपछि त अनि कतै पनि भएन, रिसोर्सेस स्क्याटर्ड हुने भयो। अब स्क्याटर्ड रिसोर्सेसले रिजल्ट दिँदैन, अनि खर्च त भयो तर त्यसबाट केही पनि रिजल्ट आएको छैन, जुन कुरो चाहिँ अहिले पनि यद्यपि छ। त्यसैले त्यसलाई चाहिँ प्रायोरिटाइजेसन कसरी गर्ने होला भन्ने कुरामा चाहिँ अलि बढी फोकस भयो। अघि महेशजीले नाउँ लिनुभएको थियो एमटिएफएफको mid term fiscal framework, mid term expenditure फ्रेमवर्कबाट सुरु गरेको हो। त्यो गर्दाखेरि पनि खासै धेरै भएन भनेर एउटा सानो किस्सा सुनाउँछु, एक मिनट बढी लिन्छु होला सुशान्तजी, होइन? के छ भन्दाखेरि बजेट महाशाखामा थिएँ, एउटा मन्त्रालयको साथी आउनुभयो, मलाई 10 करोड रुपियाँ चाहियो। के को लागि भनेको उहाँहरूको बिल्डिङ बनाउनुको लागि भनेको। सही कुरो, बिल्डिङ बनाउनुलाई ल गभर्मेन्टको बिल्डिङ बनाउने दिन। अनि हाम्रो अब बजेट महाशाखा भनेको जहिले पनि के हुन्छ भन्दाखेरि रिसोर्स त स्क्यास नै हुन्छ नि त गभर्मेन्टसँग स्क्यार्स भएपछि होइन छैन यसो उसो भन्ने। अनि उहाँहरूको कुरो मिलेन, उपसचिवले म कहाँ ल्याउनु भयो, मैले चाहिँ नि अनि एकछिन कुरा सुने, ठिक छ तपाईँलाई 10 करोड रुपियाँ दिउँला, तर मेरा केही प्रश्नको उत्तर दिनुहोस् न त नि भने मैले, होइन। अनि के हो त भन्ने कुरो भन्नु, पहिला तपाईँसँग जग्गा छ कि छैन भनेर सोधेँ। जग्गा किनिसकेको छैन, जग्गा आइडेन्टिफाइड भएको छ, जग्गाको लागि पैसा छ, हामी जग्गा चाँडै नै किन्छौँ, फाइन। अनि मैले क्वेसन गर्दै गएँ, त्यसपछि जग्गा किनिसकेपछि तपाईँले जग्गामा अनि त्यो अनुसार चाहिँ नाप नक्सा बनाउनुहुन्छ होला, नक्सा बनाउनुहुन्छ होला, त्यसपछि नक्सा पास गर्नुहुन्छ होला, त्यसपछि चाहिँ बल्ल त्यसपछि चाहिँ नि प्रोक्योरमेन्ट प्रोसेसमा जानुहुन्छ, त्यसको लागि टेन्डर डकुमेन्ट बनाउँछ, यो सबै थरी गर्नुहुन्छ। अनि टेन्डर डकुमेन्ट बनायो, टेन्डर फ्लोट गर्यो, त्यसपछि चाहिँ नि अघि पब्लिक प्रोक्योरमेन्टको जोडो लम्बे सानो प्रोसेस भन्नुभएको थियो नि, त्यो सबै थरी हुन्छ। अनि एभ्रिथिङ भइसकेपछि टेन्डर इभालुएसन गरेपछि टेन्डर अवार्ड गर्नुहुन्छ, अनि त्यसपछि वर्क अर्डर दिनुहुन्छ र हद से हद तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि म्याक्सिमम् चाहिँ नि उसलाई मोबिलाइजेसन एडभान्स दिनुहुन्छ, that's all हो। यति काम गर्नलाई तपाईँलाई कति समय लाग्ला भनेर सोधेँ मैले, र कति समयमा सक्नुहुन्छ यो आर्थिक वर्ष सुरु भएपछि साउन 1 गतेदेखि भनेको। यो सबै थरी गर्नलाई सरले भने जस्तै हो, यस्तो प्रोक्योरमेन्टको यो सबै लम्बेतान गर्दाखेरि मैले छिटोमा चाहिँ नि जेठको मसान्तसम्म सक्छु होला, नत्र असारको आधा आधी लाग्छ। तपाईँलाई त्यो बेलासम्म यो सबै कामको लागि चाहिने पैसा कति हो त भनेको, सरले भनेअनुसार त मलाई 80 लाख भए पुग्छ भन्नुहोस्, ल तपाईँलाई 1 करोड भयो, काम गरेर चाहिँ देखाउनुहोस् भनेपछि 10 करोड रुपियाँ त्यहाँ एलोकेट गर्नुको मतलब त कतै गएर त त्यो डम्प भयो नि त, अर्को ठाउँमा त कतै पनि हुँदैन थियो। भनेपछि how do you prioritize the things भनेपछि अनि एउटा अर्थ मन्त्रालयमा एउटा सिस्टम बनाइयो, एलएमबिआइएस भन्ने, कल्प्रिट भनेर पनि मलाई अलिकति दर्ज पनि गरियो, डायबिटिज पनि बोकियो फेरि त्यही बेलामा, जुन बेलाको स्ट्रेस रातभरि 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 काम गर्नु परेको थियो, स्ट्रेस पनि थियो, त्यसैले गर्दा त्यो भयो। भनेपछि एउटा पाटो चाहिँ के भन्दाखेरि एक्सपेन्डिचर गरेपछि अनि त्यसले चाहिँ नि मनी चाहिँ नि फ्लो गर्दै जाने हो। दुईजना युएस बेस्ड हुनुहुन्छ, क्रेडिट कार्ड किन दिइन्छ त भन्दाखेरि तपाईँले खर्च गर्नुभयो भने क्रेडिट कार्ड दिन्छ, कमाएर थुपार्ने मान्छेलाई क्रेडिट कार्ड दिँदैन, होइन? किन खर्चै गर्दैन त, किन क्रेडिट कार्ड चाहियो? क्रेडिट त जसले खर्च गर्नलाई लोन लिन्छ त्यसलाई नै दिन्छ, होइन? त्यसैले गर्दाखेरि खर्च गर्नुपर्छ भन्ने थियो। त्यसैले क्यापिटल एक्सपेन्डिचर बढाउनुपर्छ सरकारको भन्ने कुरोमा हो। क्यापिटल एक्सपेन्डिचर सरकारले बढाउनुको मतलब के हो त भन्दाखेरि प्राइभेट सेक्टरलाई चाहिँ त्यसले इन्सेन्टिभाइज गर्छ, हाइवे क्रिएट गरिदिन्छ, इन्फ्रास्ट्रक्चर क्रिएट गरिदिन्छ, त्यहाँबाट जानुपर्छ भन्ने कुरो हो। अर्थ मन्त्रालयकै वैदेशिक सहायता समन्वय महाशाखा अहिले त अलि लामो छ त्यसको नाउँ, त्यसमा बस्थेँ। अनि हेरेको फेसिलिटेट नगरिकन त खर्चै हुँदो रहेछ, अनि फेसिलिटेट गर्नु पऱ्यो भनेर हेरेको एडिबीको इतिहासमा एडिबीले हामीलाई त्यतिखेर चाहिँ 50 वर्ष भएर छ सपोर्ट गर्न थालेको, कहिले पनि एलोकेसनको अगेन्स्टमा डिसबर्समेन्ट भएकै रहेनछ। त्यसो त्यसलाई त फेसिलिटेसन त अलिकति गर्नु पऱ्यो भनेर फेसिलिटेसन गरेको 93% त पुग्दो रहेछ त, 93% पुर्याइयो। भनेपछि सर्टेन कुरोहरूलाई केही कामहरू गऱ्यो भनेदेखि हुँदो रहेछ। त्यो गर्नलाई के छ, पोलिसी पनि त्यही अनुसारको सपोर्ट गरिदिनु पऱ्यो, त्यही अनुसार चाहिँ गर्नु पऱ्यो। अब दुईवटा पोलिसीको म यहाँ नाउँ लिएँ। कमर्स मिनिस्ट्रीमा काम गर्थेँ, कोभिडको एकदम स्ट्रिक्ट लकडाउनको बेला थियो। आम रूपमा त अब सबै थरी त पुर्याउनु पऱ्यो, कसरी पुर्याउने भन्दाखेरि अनलाइन डेलिभरीलाई अलिकति प्रमोट गर्नुपर्छ, केही सुरु भएको थियो तर अनलाइन डेलिभरीलाई प्रमोट गर्नुपर्छ।
अब हाम्रोमा त फेरि के छ भन्दाखेरि एउटाले अर्कोको कानुन काट्ने, एउटाले अर्कोको कानुन काट्ने त अनावश्यक। जस्तो फ्री यो राइड सेयरिङको कुरो आयो नि, राइड सेयरिङमा कानुन नभएको कारणले गर्दाखेरि मोटरसाइकलले चाहिँ नि प्यासेन्जर बोक्न पाउँदैन, प्राइभेट गाडीले प्राइभेट के अरे प्यासेन्जर बोक्न पाउँदैन भनेर त फेरि बन्द पनि गराउन खोज्छ नि भनेपछि अनि त्यो चाहिँ फेरि यही अवस्था आउँछ भनेर एउटा इ कमर्स बिल चाहिँ त्यतिखेर ड्राफ्ट गरियो होइन, जसले गर्दाखेरि ओभर रेगुलेटेड भनेर अघि हरिभक्तजीले भन्नुभएको जस्तो ओभर रेगुलेसन चाहिँ गरौँ, कन्ट्रोल होइन, रेगुलेसनमा चाहिँ जान सकिन्छ भनेर एउटा त्यो गरेँ। अर्को चाहिँ नि यो डेभलपमेन्ट प्रोजेक्टहरू आइदर प्राइभेट सेक्टरले इनिसिएट गरेको अर गभर्मेन्ट सेक्टरले इनिसिएट गरेको, दुइटै प्रोजेक्टहरू चाहिँ नि जहिले पनि डिलेड हुने। किन डिलेड हुने भने यता गयो वनले रुख काट्न दिँदैन भन्यो, अर्कोतिर गयो यतापट्टि जग्गा चाहिँ नि पाइँदैन भन्यो, अर्कोतिर गयो उतापट्टि लोकलले अब्स्ट्रक्ट गर्छ भने, अर्कोले गऱ्यो उतापट्टि चाहिँ नि यो केही गर्नु पऱ्यो, त्यसको लागि चाहिँ सर्टेन अरू एक्सप्लोसिभ दिन चाहियो भने के पनि छैन। यसको लागि चाहिँ एउटा फेसिलिटेसन चाहिँ किन नगर्ने त भनेर डेभलपमेन्ट प्रोजेक्ट फेसिलिटेसन, यो प्रोजेक्ट चाहिँ फेरि not only गभर्मेन्टको है, डेभलपमेन्ट प्रोजेक्ट फेसिलिटेसन बिल भनेर यो पनि ड्राफ्ट चाहिँ गरेँ। इ कमर्स बिल चाहिँ नि अब पार्लियामेन्टमा पुग्यो, I don't know the fate होइन, अब जागिर छोडेपछि थाहा पनि हुँदैन त्यो चाहिँ कहाँ पुग्यो भन्ने कुरो। तर डेभलपमेन्ट प्रोजेक्ट चाहिँ फेसिलिटेसन बिल चाहिँ स्टिल ड्राफ्टकै फेजमा छ जस्तो लाग्छ, त्यो चाहिँ अगाडि बढेको छैन। अब एक दुईवटा अरू सामान्य कुरोहरू गरेर अनि म बिदा हुन्छु, अलिकति लामो समय पनि लिएँ। म हरिभक्तजीको कुरोमा 100% होइन 200% सहमत छु कि हाम्रो रेभेन्यू स्ट्रक्चर, अहिलेको रेभेन्यू स्ट्रक्चर जुन छ नि त्यसले प्राइभेट सेक्टरलाई फ्लोरिस गर्न दिँदै दिँदैन, न त इम्प्लोइमेन्ट जेनेरेसनमा न त इन्भेस्टमेन्ट प्रमोसनमा, त्यो चाहिँ दिँदैन। आजकै प्रमुख अतिथि मान्य मन्त्रीज्यूलाई पनि उहाँको आर्थिक सुधार आयोगको अध्यक्ष हुँदाखेरि र त्योभन्दा अगाडि मल्लिक सर, विद्याधर मल्लिक सरको आयोग पनि थियो एउटा कर सुधार आयोग, त्यतिखेर पनि भनेको थिएँ यसमा चाहिँ नि चेन्ज मात्रै होइन ओभरहलिङै गर्नुपर्ने छ, जसले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ, प्लान्ट लगाउन खोज्नुहुन्छ, डे वानदेखि हामी चाहिँ नि रेभेन्यूमा कस्या छौँ कस्या छौँ, त्यसरी चाहिँ हुँदैन। मेरो बुझाइ चाहिँ के हो त भन्दाखेरि मैले त्यही बेलामा भन्थेँ, फेरि जागिर छोडेपछि ठुल्ठुलो कुरो गर्न थाल्यो भन्नु होला, त्यो होइन, त्यही बेलामा भन्थेँ, त्यही बेलामा नै मैले जहिले पनि के भन्थेँ भन्दाखेरि उहाँहरूलाई सोध्नु भयो नि हुन्छ अर्थ मन्त्रालयको साथीहरूलाई, त्यही बेलामा नै के भन्थेँ भन्दाखेरि जहिले पनि यो पाटोहरूलाई छोडिदिउँ, रेभेन्यू उठ्ने भनेको विशुद्ध देउराली जनता फार्मास्युटिकल्सबाट उत्पादन भएका सामग्रीबाट मात्रै चाहिँ नि रेभेन्यू उठ्दैन। इन्डस्ट्रियलाइजेसन गर्दाखेरि जुन एक्सटर्नालिटिजहरू क्रिएट हुन्छ, जुन इकोनोमिक एक्टिभिटिजहरू त्यसले चाहिँ नि बढावा दिन्छ, त्यहाँबाट चाहिँ बढी रेभेन्यू चाहिँ जेनेरेसन हुन्छ। हो, त्यसरी त्यो क्यालकुलेट गरेर गर्न सक्यो भनेदेखि हुन्छ भनेर भन्थेँ। अब आफू हुँदाखेरि गर्न चाहिँ सकिएन त्यो होइन, त्यसैले गर्दा त्यसैले त्यो चाहिँ च्यालेन्ज चाहिँ छ नै होइन। अब च्यालेन्ज चाहिँ किन हुँदैन त भन्दाखेरि च्यालेन्ज चाहिँ कस्तो कस्तो छ भन्दाखेरि आज बिहान सानो एउटा क्लिप पढाएको थिएँ, त्यसैले म सेयर गर्न खोजेको। हामी कति धेरै कन्जर्भेटिभ र प्रिमिटिभ सोसाइटीमै छौँ कि जस्तो लाग्छ कहिलेकाहीँ। बाजुराबाट नेपालगञ्ज आउँदै गरेको ट्रकमा लुकाएर ल्याएको अवैध टिम्बर बरामद रे। देशको एउटा ठाउँबाट अर्को ठाउँमा देशमै उत्पादित भएको टिम्बुर हामी सबैको भान्सामा त छ, त्यो टिम्बुर ल्याउँदाखेरि अवैध हुन्छ भनेर हामी करार गर्छौँ भनेदेखि अनि कसरी चाहिँ हुन्छ त नि। त्यसरी यो पाटोहरूलाई गर्नलाई you have to have the highways, that highways government should develop the infrastructure, basic infrastructure. त्यसमा अर्को चाहिँ सरकारले गर्नु पर्दैन धेरै, र अर्को काम भनेको चाहिँ नि पोलिसी त्यो अनुसारको बनाइदिउँ भन्ने चाहिँ मेरो दुईवटा रिकमेन्डेसन हुन्छ। Thank you.
Thank you Baikunth sir. उहाँले र हाम्रो हरिभक्त सरले इनोभेसन्स र पोलिसी रिकमेन्डेसन सँगै जोड्नुभयो। प्रीति म्यामको बाँकी छ र महेश सर पनि थोरै केही बोल्ने कुरा बाँकी राख्नु भएको छ। सो त्यही 2 देखि 4 मिनटभित्र रहेर जस्ट पोलिसी रिकमेन्डेसन, एउटा ठोस पोलिसी रिकमेन्डेसन दिनुहोस् जुन चाहिँ यहाँ रिपोर्ट गरिदिनुहुन्छ त्यहाँ आओस् र भोलि मान्य मुख्य सचिवज्यूकै पुगोस् भन्ने हिसाबले ठ्याक्क अन पोइन्ट राखिदिनु होला।
हस्। सो मेरो चाहिँ 2024मा एउटा प्लान चाहिँ कस्तो थियो भने एउटा प्यारलल फन्ड नेपालमा र युएसमा बनाउने होइन। म चाहिँ अन्टरप्रोनरसिपमा एकदम बिलिभ गर्छु, स्पेसली IT take इन्डस्ट्रीको लागि होइन। सो हामीले त्यही अनुसार कन्भर्सेसन गऱ्यौँ एभ्रिथिङ होइन।
रिजल्टको कुरा गर्छु। सो लास्ट इयर हामीले जुलाई 2024मा युएसमा चाहिँ एउटा सानो फन्ड इन्कर्पोरेट गऱ्यौँ होइन, भेरी एकदमै सानो फर्स्ट फन्ड भएकोबाट $2 मिलियन। नेपालमा पनि अराउन्ड त्यस्तै 2-5 त्यस्तै को प्लान थियो। हामीले यो year, early this year fund raise गऱ्यौँ। 4 महिनामा युएसमा हामीले 2 मिलियन एक्चुली क्रस गऱ्यौँ, 2.2 जस्तो भएको छ होइन। अनि सो फार हामीले चारवटा इन्भेस्टमेन्ट गऱ्यौँ र हाम्रो यो नेक्स्ट इयर 2026मा चाहिँ फन्ड टू चाहिँ हामीले $20 मिलियन युएसमा प्लान गरेको थियौँ। त्यसमा एकदमै धेरै डिमान्ड भएर 20 भन्दा पनि एक्चुली $45 मिलियन को प्लान छ समरमा होइन। नेपालमा के भएको छ, त्यो कुरा अड्किया छ होइन। र यहाँ गभर्मेन्टबाट अफिसियल्सहरू हुनुहुन्छ र मैले लास्ट कपल अफ इयर्स नेपालमा एकदम धेरै टाइम बिताएको भएर एउटा कुरा चाहिँ डिस्क्लेमर चाहिँ मेरो तर्फबाट, I do know that गभर्मेन्टमा पनि एकदमै धेरै चियर लिडर्स, एम्बेसडर्स सबै हुनुहुन्छ that want progress होइन, त्यो डिस्क्लेमर होइन। तर त्यो भनेको चाहिँ के हो भने काम त भएन, राइट? You know one इयरमा चाहिँ जुन कुरा बाहिर from incorporation to fund raising to actual investment भइसक्यो भने यहाँ त्यो कुरा भएको छैन, त्यो कुरामै अड्किया छ होइन। सो हाम्रो चाहिँ मेन च्यालेन्जेस चाहिँ फ्यु कुरामा थियो। You know सबैजनाले धेरै कुरा गर्नुभएको छ, म फ्यु थिङ्समा चाहिँ एड गर्छु। एउटा चाहिँ रिप्याट्रिएसन होइन। अब त्यसै पनि एनआरएन भनेर नन रेजिडेन्ट नेपालीलाई चाहिँ I think foreign इन्भेस्टर्सको क्याटेगोरीमा हालेको छ, त्यसले गर्दाखेरि अलिकति कम्प्लिकेटेड छ। अनि एउटा चाहिँ भेन्चर क्यापिटल, त्यसै पनि डिफ्रेन्ट अब एसेट क्लास छ, त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स जस्तो डिभिडेन्ड्स हुँदैन, त्यो हुँदैन भनेपछि एफडिआईको सो जुन क्याटेगोरीमा राखिन्छ त्यसमा अलिकति डिफ्रेन्ट छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अनि अर्को चाहिँ डबल ट्याक्सेसन होइन। हाम्रो अब डायस्पोरा भन्ने बित्तिकै बाहिर काम गरिरह बसिरह मान्छेहरू छ भने उनीहरू जुन कन्ट्रीमा हुन्छ, युएस, अस्ट्रेलिया, युके, उनीहरूले त्यहाँ ट्याक्सेस तिरिरहेछ भने त्यही कुराको लागि यहाँ ट्याक्सेस तिर्यो भने फाइनेन्सियल सेन्स बन्दैन होइन। त्यसमा चाहिँ एउटा चाहिँ कस्तो भने हामी जहिले पनि कुरा गर्छौँ डायस्पोरा भनेपछि एउटा इमोसनल कनेक्सन छ भनेर, which is great होइन। तर त्यो इमोसनल कनेक्सनको फाइन चाहिँ हुनु भएन, राइट? When you consider डायस्पोराले गर्नुपर्छ भनेर, तर एक्चुअल फाइनेन्सियल सेन्समा चाहिँ फाइन तिर्नु पऱ्यो भने त्यो चाहिँ सेन्स बन्दैन होइन। अरू चाहिँ पोलिसी रेकमेन्डेसन्समा यो भइहाल्यो नि, बिग वान्स चाहिँ यही रिप्याट्रिएसनको कसरी त्यसलाई अलिकति सजिलो पार्न सकिन्छ र त्यो प्रोसेस हो, we understand, तर प्रोसेसको पनि क्ल्यारिटी एउटा वुड बी ग्रेट होइन। एउटा चाहिँ गभर्मेन्टको ओनरसिप, वेदर त्यो बाहिर आउने फन्ड्सहरूलाई एङ्कर गर्न मिल्छ कि फन्ड अफ फन्ड्स बनाउन मिल्छ कि। I think बाहिरको वर्ल्डले हेर्दाखेरि नेपाललाई चाहिँ एउटा इन्भेस्टमेन्ट रेडी या इन्भेस्टमेन्टको लागि एट्र्याक्टिभ देखाउनको लागि गभर्मेन्टको एउटा लेभल अफ ओनरसिप चाहिँ एकदमै जरुरी छ होइन। त्यसबाहेक एउटा अनदर थिङ चाहिँ टु भेरी स्मल रेकमेन्डेसन्स। एउटा चाहिँ भइरहेको प्रोजेक्ट्स, इनिसिएटिभ्स हामीले कति देख्छौँ होइन, whether it's tech, whether it's infrastructure, अनि एभ्री टाइम अब इन्भेस्टमेन्ट समिटहरू हुन्छ अनि त्यसको ट्र्याकिङ चाहिँ देखिँदैन, राइट? इन टर्म्स अफ कति फुलफिल भयो, के भइरहेछ त्यो। अब स्टार्टअप्सकैमा पनि अब अहिले आएर स्टार्टअप लोनहरू छ, के भइरहेछ, डिस्पर्स भएर कहाँ गइरहेछ, त्यो एक्चुली सक्सेस फेलियरको मेट्रिक्सहरू चाहिँ भएको छैन। र अर्को चाहिँ एउटा हम्बल रिक्वेस्ट चाहिँ कहिलेकाहीँ चाहिँ हामीले ठुलो ठुलो नम्बर्समा फोकस गर्छौँ, राइट? इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स भन्ने बित्तिकै hundreds of millions of dollars हुन्छ, स्टार्टअप्सहरू या त्यस्तो भनेको चाहिँ सानो सानो हुन्छ, राइट? तर कहिलेकाहीँ त्यसमा फोकस नगरेको भएर चाहिँ we miss out, because त्यो स्टार्टिङ पोइन्ट मात्रै हो नि। सो हाम्रो रेकमेन्डेसन चाहिँ यतिहरू नै छ।
पहिलो कुरो मेरो यो छलफल अगाडि बढिरहँदाखेरि मलाई फिल भएको एउटा कुरो राख्छु ल। केही पनि नभएको भन्ने सन्देश लिएर चाहिँ हामी कोही पनि बाहिर ननिस्कौँ है। हामीसँग थुप्रै काम चाहिँ भएको छ। अघि हरिभक्त सरले भन्नु 40%, 50% ट्याक्स लाग्छ त भन्नुभयो, भाग 84 पनि भन्दा थियो, त्यो भनेको भन्सारको कोडको हो। धेरै इन्स्ट्रुमेन्टमा 1% मात्र भन्सार लाग्छ है इन्डस्ट्रियल इक्विपमेन्ट्सहरूमा। त्यो मेसेज पनि प्रोपरली कम्युनिकेट हुनुपर्छ। कुनै उद्योग खोल्दाखेरिमा ल्याइने, इम्पोर्ट गरिने अधिकांश इक्विपमेन्ट्समा 1% मात्रै भन्सार लाग्छ। कुनै अपवादमा कुनै एउटा चिजमा लाग्यो भने त्यसैलाई जनरलाइज गरिदिँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु, किन म योभन्दा अगाडि कस्टम्स विभागको डिजी नै भएर यो कानुन तर्जुमा यो रेट तय गर्दाखेरि इन्भल्भ थियौँ, त्यो अलिकति भनिदिनु पर्ने हुन्छ। नेपालमा पानी तान्ने मोटर त्यो इम्पोर्ट गर्दाखेरिमा चाहिँ 10% भन्सार लाग्ने, यहीँ बनाउनको लागि र मेटेरियल्स ल्याउँदाखेरि चाहिँ 40% लाग्ने भनेर एउटा टिम आउनुभयो। अनि हामी हेऱ्यौँ, छान सबै कुरा केलाउँदै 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 गयौँ, कहीँ पनि 40% लाग्ने त छैन। एउटा त्यो मोटरभित्र तारलाई बाँध्नको लागि प्रयोग हुने टेप चाहिँ त्यो प्लास्टिकको टेप हुन्छ, त्यसमा चाहिँ 40% भन्सार लाग्छ। अनि उहाँले त्यो देखाइदिनु भयो क्या। अनि मैले भने पानी तान्ने मोटर बनाइरहँदाखेरि, एसेम्बल गरिरहँदाखेरि यहाँ त्यो टेपको अंश कति पर्सेन्ट हो? तपाईँले 40% भन्सार लाग्छ, नेपालमा पानी तान्ने मोटर बनायो भने 40% भन्सार लाग्छ, इम्पोर्ट गऱ्यो भने 10%, त्यसो हुँदा नेपालका उद्योगीलाई डिमोरलाइज गरिस् भन्ने सन्देश दिनु चाहिँ हुँदैन भनेका थियौँ। कहिलेकाहीँ किन फेरि त्यो प्लास्टिकको टेपमा किन लगाइन्छ भने त्यो इन्भाइरोमेन्ट फ्रेन्डली छैन भन्ने लजिकमा त्यसलाई 40% लगाइएको हुन्छ। धेरै उद्योगहरूले इक्विपमेन्ट्समा 1% भन्सार तिर्छन् एउटा त्यो। अर्को कुरो फेरि यति भनिरहँदा रहँदै हामी अब अझै पनि हो नि त, अब 2026मा एलडिसीबाट ग्रेजुएट हुने तयारीमा छौँ। हामी गरिब हुनुको पछाडिको एउटा कारण चाहिँ स्रोत नभएर होइन, स्रोत परिचालन गर्ने ढङ्ग नभएर हो भन्ने चाहिँ मेरो पनि करिब करिब निष्कर्ष चाहिँ छ। हामीसँग स्रोत छ तर स्रोत परिचालन गर्ने ढङ्ग छैन। त्यो ढङ्ग नहुनुको पछाडि धेरै फ्याक्टरहरू छन्। त्यो मध्ये एउटा चाहिँ हामीले लिगल फ्रेमवर्कमा चाहिँ किन एउटा त्यहाँ सुझाव दिनुहोस् भनेपछि मैले त्यसलाई चाहिँ हाइलाइट गर्न खोजेँ। लिगल फ्रेमवर्क चाहिँ अलिकति कम्प्लिकेटेड छ हाम्रो मुलुकमा। मैले करिब 25 वर्षको अनुभवमा जहाँ सरकारी सेवामा हेर्दाखेरिमा यसको पछाडि के हुन्छ भन्दा हामीले बुझौँ। पहिलो कुरो यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति बिचमा के फरक छ भन्दा तपाईँ हामी इन्डिभिजुअल व्यक्तिले त्यो काम गर्न पाउँछौँ जुन गर्न हुँदैन भनेर कानुनले रोकेको छैन। It means भनौँ न, अझ क्लियर गरौँ, तपाईँलाई यो काम गर्न हुँदैन भनेर कानुनले लेखेको बाहेक अरू सबै काम गर्न तपाईँ हामी इन्डिभिजुअली स्वतन्त्र हुन्छौँ। तर इन्स्टिट्युसन भनेको के हुन्छ भन्दा यो काम गर्न पाउँछस् भने बगैर केही पनि काम गर्न पाइँदैन। हेर्नुहोस् है, संस्था भनेको तपाईँले यो काम गर्न पाउँछ भनेर कानुनमा लेखे बगैर केही पनि काम गर्न पाइँदैन। संस्थाले, सरकारले, व्यक्तिले गर्न पाउँदैनस् भने बगैर सबै काम गर्न पाइन्छ। भनेपछि सरकारी प्रणाली कानुनद्वारा चलेको हुन्छ। हामी एक्सपेक्टेसन के गर्छौँ भन्दा इन्डिभिजुअल व्यक्तिले जसरी काम गरेको छ त्यसरी नै सरकारी प्रणालीले पनि गरिदियोस् भन्ने एक्सपेक्टेसन हुन्छ। तपाईँलाई अहिले एउटा 50 लाखको गाडी खरिद गर्न मन लाग्यो भने टक्क ब्याङ्कमा पैसा छ, चेक लिएर जानुहुन्छ, सोरुममा जानुहुन्छ, गाडी हेर्नुहुन्छ, मनपर्छ किन्नुहुन्छ, घर लानुहुन्छ। तर मैले अर्थ मन्त्रालयको लागि एउटा गाडी किन्न पऱ्यो भने पहिला त गोरखापत्रमा विज्ञापन निकाल्नुपर्छ, टेन्डर आह्वान गर्नुपर्छ, कम्पिटिसन गराउनुपर्छ। त्यो टेन्डर आह्वान गर्दाखेरिमा 30 दिनको सूचना निकाल्नुपर्छ, खर्च बढ्दै जान्छ। तर फेरि त्यो नगराइकन किन्न सक्ने अवस्था छैन। अब कस्तो छ प्रबन्ध भन्दा हाम्रा कानुनहरूको अडिट गर्नुभयो भने अधिकांश कानुनी प्रबन्धहरू गर्नुपर्नेछ, गर्न पर्नेछ, तर गर्न पाइँदैन भन्छ, गर्न सक्ने छ भन्ने, सक्ने छ र पर्नेछमा फरक हुन्छ। हेर्नुहोस्, सक्ने छ भन्ने प्रबन्ध 2% पनि भेट्नुहुन्न। भनेको हाम्रो कानुन निर्माण गर्दाखेरि अधिकांश कानुन कस्तो छ भन्दा नियन्त्रणमुखी छ। यसले गल्ती गर्छ, यो बदमास छ, यसलाई रोक्नुपर्छ भन्ने मनसायबाट कानुन ड्राफ्टिङ भएको हुन्छ। त्यो चाहिँ धेरै कुरामा त्यो देखिन्छ। म आफू पनि विभिन्न भूमिका रहँदाखेरि विशेष गरी संसदीय समितिहरूमा गएर अलिकति त्यसलाई फुकाउँ न, सजिलो गराउँ न भन्दा होइन, भोलि त यसले बदमासी गरिहाल्छ नि, यहाँ यसो गर्नुपर्छ, यति गर्नुपर्छ, नत्र कारवाही हुनेछ भनेर लेखिहाल्नुहोस् त भन्ने हाम्रो नीति निर्माता विधायकहरूको पनि मनसाय त्यस्तो देखिन्छ। त्यो भइसकेपछि काम गर्न सकिँदैन, जटिलता चाहिँ त्यहाँनिर आएको छ। त्यसो हुँदाखेरिमा एउटा काम गरौँ न, हामीसँग अहिले जति पनि भनौँ विशेष गरी निजी क्षेत्रसँग जोडिएका ऐन कानुनहरू जति पनि छन् तिनको अडिट गरौँ। कसरी गरौँ भन्दाखेरिमा त्यसको त्यो प्रबन्धले निजी क्षेत्रलाई वा लगानीकर्तालाई कति अप्ठ्यारो पारेको छ, कति डिले गराइरहेको छ, कति कस्ट बढाइरहेको छ, त्यो पर्सपेक्टिभबाट होइन, त्यसले कति सहजीकरण गरेको छ भन्ने भन्दा पनि कति अप्ठ्यारो पारेको छ भन्ने कुरा आइरहेको छ नि त। कुनै एउटा पर्टिकुलर प्रबन्धले 2 दिन ढिलो गरायो, यसलाई यस्तो चेन्ज गर्यो भने 2 दिन घटाउन सकिन्छ। यो प्रबन्धले 2 रुपियाँ बढी खर्च गरायो, यो हटाइयो भने 2 रुपियाँ खर्च घटाउन सकिन्छ भन्ने पर्सपेक्टिभबाट हेरौँ। त्यसरी हेर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। र अन्तिम एउटा कुरो चाहिँ म यहाँ राख्नै चाहन्छु। अब विभिन्न जिम्मेवारी हुँदाखेरि यस्ता धेरै फोरमहरूमा गइन्छ। आज हामी अब मनीको बारेमा कुरा गर्दैछौँ, प्राइभेट सेक्टरको बारेमा कुरा गर्दैछौँ, अलिकति लगानी गर्ने, रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने कुरा गर्दैछौँ। हाम्रो देशमा विकासको एउटा ठुलो बाधकको रूपमा चाहिँ हामी फरेस्टलाई र ल्यान्ड एक्विजिसनलाई लिएका छौँ।
यस्तै गरी यो वातावरण मैत्री साथीहरूसँग बस्यो भने के भन्नुहुन्छ भन्दा यो रुख वन जङ्गल त यो नै सर्वेसर्वा हो। तपाईँहरू जस्तै साथीहरूले भन्ने शब्द हो है फेरि यो, यस्तै टिमले भन्छ यो वन जङ्गल भएन भने हामी सखा भइहाल्छौँ, EIA पनि गर्नै पर्छ, चाहे 3 वर्ष लागोस् केही छैन। त्यो जङ्गलमा एउटा हेर्नुहोस् सिम्पल कुरो, एउटा जङ्गलमा कसैले सुसाइड गर्यो भने एउटा प्रहरीले गएर मुचुल्का गरेर त्यो लास निकाल्न सक्छ यो मुलुकमा, तर एउटा ढलेको रुख निकाल्न सक्दैन है। फेरि कानुन त्यति कडा छ। किन भन्दाखेरिमा हामी जस्तै फेरि यस्तै एडभोकेसी गर्ने एउटा समूह छ जसले के भन्छ भन्दा त्यो ढलेको रुख त्यहीँ छोडिदियो भने त्यहाँ किरा फट्याङ्ग्राहरू भनौँ जन्मन्छन्, हुर्कन्छन्, बढ्छन्, किरा फट्याङ्ग्रा नि यो इकोलोजीको लागि आवश्यक पर्छ, कहाँ त्यो ढलेको काठ निकाल्न पाइन्छ भन्ने फेरि त्यहाँ गएर नि हामी ताली पिटिरहेको हुन्छौँ के। त्यो डेभलपमेन्टलाई त्यो समग्रतामा हेर्ने त्यो माहौल पनि बनाएको छैन। त्यहाँनिर पनि अलिकति छलफल गरौँ न, डेभलपमेन्टको लागि कहाँ कुन कुन फ्याक्टर चाहिँ समस्या रहे र त्यसलाई भनौँ एउटा त्यो इक्विलिब्रियम पोइन्टमा कसरी ल्याउने। हामीलाई विकास पनि चाहिएको छ, विनाशलाई पनि कम गर्नु छ, फेरि दुइटै त्यो ट्रेड अफ त गर्नै पर्छ, तर त्यो ट्रेड अफ पोइन्ट कहाँनिर हो त्यो चाहिँ पहिचान गर्नुपर्ने छ। नत्र भने अहिले यहाँ बस्दा बिहान बस्दाखेरि यहाँ इकोनोमीको कुरा गर्ने, अहिले बेलुका गएर फेरि वन जङ्गलको कुरा गर्ने, यता यतै कुरा उता उतै कुरा गरेर चाहिँ सोल्युसन निस्कँदैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि त्यो पाटो पनि अझ हुनसक्छ दायित्व जस्तै संस्थाले गरौँ या सरकारी निकायले गरौँ। अलिकति मैले दुईवटा कुरा भने, एउटा चाहिँ डेभलपमेन्टका स्टेक होल्डर्स क्रस कटिङ इस्युहरूमा छलफल गर्नको लागि सँगै बसेर एउटा विन विनको सिचुएसन आइडेन्टिफाई गरौँ, त्यसमा चाहिँ यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनसक्छ। अर्को चाहिँ यो हाम्रो जति पनि नीति नियमहरू छ त्यसको चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली पोइन्ट अफ भ्यूबाट त्यसको अडिट गरौँ, त्यसबाट पनि केही कुराहरू रिफर्म हुनसक्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
Thank you, thank you sir, thank you.
नेपालमा पैसा नभएको चाहिँ होइन है, यो तपाईँलाई म जानकारी गराउँछु। नेपाल उद्योग परिसङ्घमा हामीले स्टार्टअप फेस्ट भनेर गर्छौँ। हामीले योभन्दा अगाडि चाहिँ 65 करोड रुपियाँ ल यो प्रोग्राममा हामी चाहिँ डिस्पर्स गर्ने भनेर इन्भेस्टर्सहरूलाई कमिटमेन्ट गराएर, 65 करोड भने थोरै पैसा होइन, त्यति पैसा चाहिँ लगानी नै गर्ने भनेर कमिटमेन्ट गराएर हामीले फेस्ट गरायौँ। नेपालभरिबाट मान्छेहरू आए, तर ओन्ली मलाई लाग्छ 30 करोड जति मात्रै कमिटमेन्ट गर्न सकियो कि 35 करोड त्यो बेला हामीले पैसा दिने प्रोजेक्ट भेटिएन। त्यस कारणले प्रोजेक्ट चाहिँ कपी पेस्ट गरेर ल्याएर हुँदैन। If there are innovative ideas, if businesses are viable, नेपालमा पैसा नभएको होइन। अघि मैले तपाईँहरूलाई किन त्यो भनेँ भने नेपालमा बिजनेस चलाउनको लागि जुन खालको इकोसिस्टम चाहिन्थ्यो त्यो हामीले बनाउन नसकेको हुनाले, चारैतिर कन्ट्रोल गर्ने मनस्थिति हाम्रो नेपालमा डेभलप भएको हुनाले नगरपालिकाले छुट्टै कन्ट्रोल गर्छ, प्रदेशको छुट्टै कानुन छ। अब प्रदेशले छुट्टै औद्योगिक व्यवसाय ऐन ल्याएको छ, यहाँ केन्द्रको औद्योगिक व्यवसाय ऐन अर्कै छ। नेपालको ट्याक्स लले चाहिँ केन्द्रीय ट्याक्स नै बढी लाग्छ भन्छ, तर तल पनि ट्याक्सले भन्न आउँछ कि तिमीले प्रदेशलाई के दिएछौ भन्न आउनुहुन्छ। हामीले ट्याक्स चाहिँ ल अनुसार तपाईँले फेडरल ट्याक्स तिर्नुपर्ने हुन्छ, इन्कम ट्याक्स भने फेडरेसनमा जाने हो। हामीलाई के दिएछौ तिमीहरूले, तिमीहरूको इन्डस्ट्री चाहिँ हाम्रो प्रदेशमा छ, हामीलाई के पैसा दिन्छस् भनेर उहाँहरूले भन्नुहुन्छ। भनेपछि यो हरेक ठाउँमा मैले छुट्टै ट्याक्स कलेक्सन गर्नुपर्छ भन्ने मानसिकता डेभलप हुँदै हुँदै गएको भएर गएको 8-10 वर्षमा चाहिँ नेपालमा सानो सानो उद्योगहरू, जस्तो मेरो फ्याक्ट्रीको छेउमा दुईवटा बहिनीहरूले मैनबत्ती बनाउँथे, बन्द गराइदिएछ नगरपालिकाले, हल्ला भयो अरे उनीहरूको, गनायो, त्यो मैनको गन्ध आयो छिमेकीहरूलाई, त्यस कारणले त्यो बन्द भयो। अब नेपालमा उद्योग गर्ने छुट्टै ठाउँ छैन, घर घरमै बनाउनु पर्यो। अनि त्यो बनाउँदाखेरि नगरपालिकामा छिमेकीहरूले कचकच गर्न जान्छन्, अब त्यहाँ भोटर धेरै जता छन् त्यतैबाट नगरपालिकाको प्रेसरहरू आउँछ। त्यस कारणले यो साना साना कुराहरूलाई हामीले समाधान गऱ्यौँ भने तपाईँहरू सबै युवाहरू यदि बिजनेस गर्न चाहनुहुन्छ, इन्टरप्राइज चलाउन चाहनुहुन्छ, इनोभेसन गर्न चाहनुहुन्छ, पैसा नभएको चाहिँ होइन। Even private sector is ready to finance if your project is viable, if you are able to convince that you can make profit. सित्तैमा त कसैले पनि पैसा दिँदैन, बुवाको पैसा त सित्तै पाइँदैन भने प्राइभेट सेक्टरले यत्तिकै त पैसा दिँदैन, ब्याङ्कले पनि किन दिँदैन भने उसले भायबिलिटी देख्दैन। भायबिलिटी देखाउनु भयो भने नेपालमा प्रशस्त पैसा छ, लगानी गर्ने सम्भावनाहरू छ। त्यस कारणले तपाईँहरू सबै युवाहरूलाई मेरो अनुरोध, try to find niche cutting edge ideas which you can convert into business र सस्टेनेबल बिजनेस चाहिँ बनाउन सक्नुहुन्छ। दोस्रो, अब यो कानुनको कुरा अघि अलिकति महेशजीले भन्नुभयो, तपाईँको जानकारीको लागि 27वटा कानुन यस्ता छन् जुन चाहिँ औद्योगिक व्यवसायसँग रिलेटेड छन्, त्यो चाहिँ दायित्वले स्टडी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
सर यो अलि अब छुट्याउँला।
तपाईँहरूले यो 27वटा कानुन हामीले नेपाल उद्योग परिसङ्घबाट पनि धेरै अध्ययन गरेको छौँ। त्यो कानुनमा धेरै कन्ट्रोल, उद्यमीहरूलाई पेनाल्टी, जस्तो मैले 6 महिनामा डकुमेन्ट दिइनँ कम्पनी रजिस्ट्रार कहाँ भने मलाई भोलिपल्टदेखि पेनाल्टी लाग्छ। तर सरकारमा हालेको एप्लिकेसन 6 महिनामा मलाई सूचना आएन भने सरकारलाई केही पनि पेनाल्टी लाग्दैन। यो नागरिकलाई मात्रै पेनाल्टी तिराउने चाहिँ अहिलेका कानुनहरू, व्यवसायीहरूलाई मात्रै पेनाल्टी तिराउने कानुनहरू चाहिँ यो समग्रमा खारेजै हुनुपर्छ। यसको समाधान अरू उपाय नै छैन, यो खारेज गरेर नयाँ बनाउनुपर्छ। नागरिकलाई प्रवर्धन गर्ने खालको कानुन बनाउनुपर्छ। दायित्वले सक्छ भने सबैभन्दा ठुलो इम्प्याक्ट तपाईँहरूले गर्न सक्ने चाहिँ त्यसमा छ। मेरो यति नै भनेर टुङ्ग्याएँ।
फेरि आएँ। एउटा पोलिसी लेखिया थियो त्यतिखेर, त्यो अप्लाई गर्नलाई चाहिँ नि म आदरणीय सचिव र सहसचिव दुईजना हुनुहुन्छ गभर्मेन्टको। यो चाहिँ नि 2015-16तिर लेखिएको पोलिसी हो, बजेटमा छ। प्राइभेट सेक्टरले जहिले पनि हडल बेहोर्नु पर्यो सरकारी सेवा प्राप्त गर्नको लागि। र सरकारी मानसिकता चाहिँ अघि अर्थमन्त्रीज्यूले भन्नुभयो नि, यो व्यवसायी भनेका चोर हुन्, लुटेरा हुन्, नाफाखोर हुन्। व्यवसायले नाफा नगरे के गर्छ त? गर्छ नि होइन, नाफाखोर हुन् भन्ने मात्रै मानसिकता हटाउनलाई अफिसरहरूलाई, सरकारी अफिसरलाई 6 महिना प्राइभेट सेक्टरको इन्स्टिट्युसनमा इन्टर्न गर्न पठाउँ, प्राइभेट सेक्टरको जुन नयाँ ऊ हुन्छन् उनलाई चाहिँ नि सरकारीमा इन्टर्न गर्न पठाउँ, जसरी दायित्वले पठाउँछ नि त्यसो गरौँ भनेर त्यो पोलिसी लेखिएको थियो। के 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 गरेर इम्प्लिमेन्ट भएन। इम्प्लिमेन्ट गर्नुभयो भनेदेखि यसले चाहिँ धेरै कुरोहरू हल गर्न सक्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद।
Thank you so much. अलिअलि हौसला र विभिन्न आशाका उपायहरू पनि दिनुभएको छ। विभिन्न च्यालेन्जको बावजुद हामी जान सक्ने केही डिरेक्सन्सहरू पनि हामीले प्राप्त गरेका छौँ। अब ब्याकग्राउन्डमा बसेर काम गर्नुभएको साथीहरूले हामीहरूले बोल्दै गर्दा तिनवटा मूलभूत पोलिसी रिकमेन्डेसन्सहरू समराइज गर्नुभएको छ। यसलाई सबैले पढ्दै मैले कसरी फ्लोट गर्न चाहेँ भने यसमा अडियन्सबाट पहिला केही स्पष्टीकरण छ भने त्यसरी राखिदिनु होला र तत्पश्चात फेरि ब्याक टु स्पिकर्स आएर हामीले यसलाई पुनः परिमार्जन त गर्ने नै छौँ। तर पहिला अडियन्सलाई चाहिँ within the frame of the यो रिकमेन्डेसन्स जो हाम्रो साथीहरूले राख्नु भएको छ, which we hope हाम्रो प्रेजेन्टर्सहरूले भनेको कुराहरू रिफ्लेक्ट भएको छ, त्यसबाट केही कमेन्ट्स अथवा स्पष्टीकरण चाहनुहुन्छ भने त्यसभित्र रहेर गरिदिनु होला है। Thank you.
Mic चाहिँदैन होला। यो पावर पोइन्टको कुरा हेऱ्यो भने एकदमै जेनेरिक रेकमेन्डेसन हामीले बनायौँ होइन।
त्यो बोल्ड लाइनहरू पढिदिनुहोस्।
म माइकबाटै पढेर सुनाइदिन्छु है। So strengthen the government's role as an enabler to catalyze private sector investment भन्नुभएको छ। यसमा तल prioritize clear policies and infrastructure that create a support environment for private sector growth where government facilitates and businesses drive investment and innovation.
मेरो सजेसन के हो भने rather than making this more, के अरे हाम्रो हरि सरले भने जस्तो 27वटा कानुनहरू चाहिँ प्रेरित छैनन् भने त्यो स्पेसिफाई गरेर त्यो महेश सरले प्रस्ताव गरे जस्तो चाहिँ त्यो कानुनहरूको थोरो अडिट गरौँ भनेरै लेखौँ कि यहाँ होइन। त्यो जेनेरिक बनाएर त सबैलाई एउटा पेजेसमा लेखा जस्तो भयो होइन।
ठिकै गरौँ हुन्छ, ठिक हो।
कुरा चाहिँ कङ्क्रिट आएको छ नि त हाम्रो डिस्कसनमा। त्यसो हो भने ठ्याक्कै त्यही लेखौँ के। त्यो गरियो भने चाहिँ हाम्रो एक्सनमा जानलाई चाहिँ अर्थ मन्त्रालयलाई पनि सजिलो होला, क्याबिनेटलाई पनि सजिलो होला। होइन, जेनेरिक भने त हामी सधैँ कुरा गरिरहेको छ, हाम्रो पोलिसीमा यही कुरा लेखाइएको छ।
एकदम सही कुरा हो। यो 27वटा कानुन चाहिँ पढौँ न कसैले।
त्योभन्दा अरू केही थप्नु छ त्यो थप्नु, तर 27वटाको ठाउँमा बरु 28वटा होला, 50वटा होला।
दायित्वले यो दायित्व हस्तान्तरण गरियो।
Just pick up on some of the issues तपाईँहरूले raise गर्नुभएको। अब one of the things that I have faced personally in the last 2 weeks, NRN को के हो status त्यो clear छैन। We need a one-stop shop which sets out what are your rights and obligations as an NRN, and to bring money in if I want to invest, त्यो पनि clear छैन। And if somebody could work on that quickly, that would be fantastic. The other issues are just the more, I'm also a lawyer and I've worked in places like Iraq, Somalia, and so on, Afghanistan, which were the worst, most corrupt countries in the world. So we're doing okay over here, even though we have problems. But हामी त अहिले gray listमा छ नि त anti-money laundering. And I think there are some low-hanging fruit, particularly in this window of opportunity before the elections, हामीले गर्नु सक्छ। We have this opportunity, and I've seen this in other countries. So if anybody wants to have a conversation, particularly from NRB or the Ministry of Finance or the WITIA, there's an opportunity and we have resources here.
फेरि पनि मैले निवेदन के गरेँ भने यो रिकमेन्डेसनभित्र रहेर अथवा यसमा स्पष्टीकरण अथवा यसलाई सुधार गर्ने एङ्गलबाट भनिदिनु होला। म्यामले भनेको कुरा सायद फर्स्ट पोइन्टमा आउँछ होला, जहाँ चाहिँ नेपाली डायस्पोरालाई अझ फ्रेन्डली तरिकाले इन्भेस्टमेन्ट ल्याउनेदेखि लिएर सबै कुराहरू त्यो एनआरएनको डेफिनेसनमा आउँछ जस्तो लाग्छ। सो त्यसै गरी नै त्यहीभित्र रहेर कमेन्ट गरिदिनुलाई फेरि आग्रह गर्न चाहेँ। Thank you.
यो रेमिटेन्सको कुरा गर्दै गर्दा चाहिँ जुन डायस्पोराको जुन क्यापिटल हो, त्यसमा चाहिँ हामीले त्यो सोसियल रेमिटेन्सको एस्पेक्टलाई पनि अलिकति केयर गर्नुपर्छ कि जस्तो लाग्छ। मैले हिजो मात्रै काठमाडौँ युनिभर्सिटीको डिन रेक्टर को हुनुहुन्छ, अच्युत वाग्ले होइन, उहाँ भिसी, ओके, उहाँको मैले त्यो स्पिच भनेको रिसेन्टली कमेन्समेन्ट स्पिचमा दिएको त्यो स्पिच पढेको थिएँ। उहाँले त्यो "We appeal to the global professors who are from Nepal" होइन, अनि उहाँहरूले चाहिँ एक सेमेस्टर पढाउन आउनुहोस् भन्दा पनि हामीलाई 300-400 application, "Okay, we are ready" भनेर। अर्थात् त्यो एप्रोचमा पनि त्यो क्यापिटललाई हामीले मोबिलाइज गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा मलाई वैकुण्ठ सरले भन्नुभयो, त्यो टिमुरको रेफरेन्स लिएर कुनै पनि समाज को पर्सेप्सन भनेको केले बिल्डअप होला? मलाई एउटा चाहिँ मेजर चाहिँ त्यहाँको एकाडेमिया कस्तो छ, पढ्ने कल्चर कस्तो छ, त्यहाँका लाइब्रेरीको एक्सेस कस्तो छ, that really determines. तर अनफर्चुनेटली नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको त्यो रिपोर्ट हेर्नुभयो भने जब त्यो सर्वेमा लाइब्रेरीको क्वेसन सोधिन्छ, अराउन्ड 70%ले त रेस्पोन्डेन्टले त लाइब्रेरीसँग रिलेटेड क्वेसन इरेलिभेन्ट भनेर रेस्पोन्स दिनुहुन्छ। र तपाईँहरूले पास्ट लाइब्रेरीको एक्सेस र अहिलेको 2022-23को त्यो रेफरेन्स हेर्नुभयो भने त्यो डिक्रिज भइरहेको कि त्यो लाइब्रेरीको एक्सेस अझै हाम्रो कम्युनिटी लेभलमा घट्या रहेछ। अर्को कुरा चाहिँ यो डायस्पोरा भन्दाखेरि हामी चाहिँ यसको लेभरेज कसरी गर्ने भन्नेमै जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो भुटान हेर्नुहोस्, जस्तो रोमानियामा it is believed that one third of the populations of Romania is in abroad होइन। अब भुटानकै जस्तो हाम्रोभन्दा 2-3 टाइम्स चाहिँ त्यहाँको पर क्यापिटा इन्कम हाई छ, तर स्टिल चाहिँ त्यहाँको प्राइम मिनिस्टरले नै "It's an existential crisis" भनेर चाहिँ एउटा स्पिचमा भन्नुभएको छ होइन। अब म अर्को चाहिँ हामी यहाँ गभर्मेन्ट रिप्रेजेन्टेटिभ नै छौँ, एउटा सानो रेफरेन्स।
सर, यसलाई अलिकति छोट्याएर यो रिकमेन्डेसनमै केन्द्रित हुने गरी जाउँ न, किनभने हाम्रो सचिवजीहरू पनि टाइममा।
पहिलो ओके, म उसमै आएको छु है। जस्तो हाम्रो यो सिएसआरको कुरा पनि जोडियो होइन, त्यो सिएसआरलाई पनि अलिकति इन्टिग्रेटेड एप्रोचमा लानुपर्छ जस्तो मलाई लाग्छ, ताकि त्यसले मिनिङफुल इम्प्याक्ट ल्याउन सकोस् भन्ने हुन्छ। अर्को चाहिँ म गभर्मेन्ट इम्प्लोइ भएको हिसाबले पनि हरेक म अहिले हिजो मात्र म नेपाल इलेक्ट्रिसिटी अथोरिटीको त्यो वेबसाइटमा गएको थिएँ। त्यहाँ चाहिँ एउटा बुक पब्लिस भएर रहेछ कि त्यो सायद त्यो गोल्डन जुब्लीको हो या कुनको हो। अनि यसो त्यसको कन्टेन्ट हेरेको, त्यहाँ कविता पनि रहेछन्, कथा पनि रहेछन्। अर्थात् मैले यसो सोचेँ कि सबै गभर्मेन्ट एजेन्सीलाई जुन अहिले वाणिज्य विभागले निकाल्छ या अर्को विभागले निकाल्छ, त्यो किताबलाई 3-4 लाख, 4-5 लाख रुपियाँ एलोकेटेड हुन्छ इच इयर। यदि त्यो फन्डलाई मात्र हामीले कन्सोलिडेट गर्न सक्यौँ भने, यो त परदेश स्थान त अहिले सबैले निकाल्न थाले भनेपछि त्यसलाई कति कतै आरएनडीमा अर्थात् कुनै राम्रो युनिभर्सिटी अर्थात् कुनै यही इन्स्टिट्युसनलाई त्यसरी मोबिलाइज गर्न सकिन्छ कि मलाई चाहिँ त्यो एप्रोच हुनसक्छ भनेर एउटा है। अर्कोमा मेरो लास्ट, ओन्ली लास्ट, जस्तो यो 80 लाख तिरेर मान्छेहरू कन्टेनरमा पनि रेडी छन् हाम्रो नेप्लिजहरू जान भनेर भन्नु हो, त्यो अनडाउटली that's true.
सर, अब टुङ्ग्याउँ होला, 3 मिनट भइसक्यो हजुरको बोलेको।
तर मैले यसो मर्निङ वाकमा भाइ बहिनीहरूलाई सोध्छु, बाबु यहाँ कति तलब भए पर चाहिँ तिमी यहीँ जागिर गर्थ्यौ होला भनेर मैले कहिलेकाहीँ यत्तिकै क्याजुअल टकमा सोध्छु। In most cases its response is around 40,000 to 50,000। अनि ए यो त सेक्सन अफिसरलाई नेपाल गभर्मेन्टले पनि दिन्छ, अलिकति राम्रो गऱ्यो भने प्राइभेट सेक्टरले पनि 50-60 थाउजन्ड त दिइरहेछ नेपालमा भनेपछि मलाई लाग्छ we fail to communicate the market access के यहाँ पनि छ है।
सर, मैले रोकेँ हजुरलाई किनभने हामी चाहिँ on point policy रिकमेन्डेसनमा जाँदैछौँ।
Thank you, thank you, thank you, thank you.
अब च्यालेन्जेसमा त जति बेला पनि कुरा सकिन्छ। जुन विषय आज उठानु भएको छ यो थिममा रहेर मनीको विषयमा, त्यो पनि रिथिङ्किङ डेभलपमेन्ट, अझ कसरी फाइनेन्सलाई मोबिलाइज गर्ने, रिथिङ्किङ फाइनेन्स मोबिलाइजेसन भन्ने विषयमा हामीले रिकमेन्डेसन सरकारलाई पराउन चाहेका छौँ। यहाँ सरकारकै प्रतिनिधि पनि हुनुहुन्छ। सो त्यसरी इन्डोर्स भएर गयो भने यसलाई फ्रुटफुल नतिजा देऊला भन्ने त्यसरी मैले हजुरलाई रोकेँ। Sorry for that. अडियन्सबाट अरू अझ यसलाई निखार ल्याउनका लागि अथवा टपमा यो हुनुपर्छ भन्ने एङ्गलबाट हजुरको केही स्पष्टीकरण छ भने बोलिदिनु होला, होइन भने चाहिँ we can discuss over the lunch है।
यो त अब यो नीति नियम धेरै भयो, फ्लड भयो भने पनि चाहिँ यो नीति नियमले गर्दा काम गर्न अप्ठ्यारो भयो भन्नभन्दा पनि नियतले गर्दा काम गर्न अप्ठ्यारो भएको हो। त्यसलाई कसरी सुधार्ने, यहाँ रिकमेन्डेसन पनि आएन, छलफल पनि आएन, त्यो कुरा चाहिँ लिस्ट आउट गर्नु।
Thank you. हाम्रो कृष्ण सर अघिदेखि वेटिङमा।
यो डेलिभरेसनमा अलिकति अन एन्ड अफ माथि पनि एकछिन बसेको थिएँ, त्यही भएर छुट्टिया हुनसक्छ होइन। अनि यो कर्नरबाट मैले सबै पढ्न त हेर्न त पाइनँ, छ भने भइहाल्यो होइन, छैन भने चाहिँ यो बिहान प्रमुख अतिथि हुनुहुन्थ्यो नि, उहाँले चाहिँ उहाँको टिमले भन्नु पऱ्यो, उहाँको संयोजकत्वको टिमले धेरै मेहनत गरेर 447 पृष्ठको अनि 487वटा सुझावहरू राखेर आर्थिक सुधार, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगबाट दिनुभएको छ होइन प्रतिवेदन। अब कति कुराहरू आएका छन् कि हाम्रो यहाँ एउटा के छ भने अब यो इन्स्टिट्युसनल मेमोरी नभएको भनौँ कि के भनौँ, अथवा त्यसलाई एक्नोलेज नगर्ने, रिकगनाइज नगर्ने, फेरि स्क्र्याचबाटै सुरु गर्न खोज्ने, समस्या जहिले पनि दोहोरिने, समाधान पनि जेनेरिकल्ली चाहिँ दोहोरिने, स्पेसिफिकल्ली खासै नआउने, त्यस्तो भए हुनाले त्यसलाई कतै रेफरेन्समा राख्नुपर्छ कि यो पुराना कुराहरू जस्तो अहिले वैकुण्ठ सरले भन्नुभयो नि, त्यो मलाई पनि हेक्का रहेनछ होइन, त्यो क्रस सेक्सनल इन्टर्नसिपको कुरा होइन, त्यो असाध्यै राम्रो कुरा हो, त्यसलाई पनि एक्नोलेज गरौँ र त्यो रामेश्वर सरको प्रतिवेदनलाई पनि एक्नोलेज गरेर त्यसमा उल्लिखित सुधारहरूको क्रमशः अब के भन्दा हुन्छ, युद्धस्तरमा त नभनौँ तर क्रमशः चाहिँ तदारुकताका साथ होइन, अब त्यहाँ नीतिगत छ, प्रक्रियागत छ, संस्थागत छ होइन, अब यो जनशक्तिको कुरा पनि आएको छ, सबै कुराहरू, सबैजसो कुराहरू आएका छन्। त्यो ट्याक्सको कुरा पनि, ओभर रेगुलेसनको कुराहरू पनि, अनलाइन पेमेन्ट अहिले हरिजीले उठाउनु भएको थियो नि, अनलाइन पेमेन्टको रेस्ट्रिक्सन, त्यो कुराहरू पनि छ त्यहाँ। हस्, त्यही भन्नु खोजेँ मैले।
Thank you sir. यो platforms for the Nepali diaspora भन्नुभयो, अनि अर्को चाहिँ reduce early stage tax burdens and streamline industrial entry for entrepreneurs, यो हाम्रो प्राइभेट सेक्टरबाट सरहरूको आएको कुरा छ। अनि strengthen the government's role as an enabler to catalyze private sector investment भनेर हामीले तिनवटा रेकमेन्डेसन गऱ्यौँ। यसैकै सेरोफेरोमा रहेर यसमा थप कसरी जान सकिन्छ भनेर आफ्नो 5 मिनट जतिमा हजुर अध्यक्षज्यूले यो आजको बैठकको अध्यक्ष।
पूर्ण चाहिँ टपिक्समा हामीले महत्त्वपूर्ण स्पिकरहरूबाट धारणा र चाहिँ अडियन्सबाट सुझाव पनि लगिसकेका छौँ। यो युवल नोआ हरारी भन्ने विश्वविख्यात समाजशास्त्रीले मानिस चाहिँ अरू प्राणीभन्दा किन चाहिँ फरक भयो त, उन्नत भयो त भन्नेमा तिनवटा कारणमध्ये एउटा मनी भन्नुभएको छ। एउटा चाहिँ रिलिजन, स्टेट र मनी। त्यसैले यो मनीलाई कसरी मोबिलाइज गर्ने र यसको अप्टिमम युटिलाइजेसन कसरी गर्ने भन्ने थिममा जुन अहिले छलफल गर्दैछौँ, यो समय आफैमा कम, अपूर्ण र हामी सबै उपस्थित जति यहाँ उपस्थित छौँ यत्तिकै धारणाबाट मात्रै कन्सोलिडेट नहुन पनि सक्छ। सँगसँगै मैले एउटा कुरा पनि राख्न चाहेँ, मनी आफैमा केही होइन, तर यो चाहिँ if we can able to translate in capital it would be a money, otherwise it is only a paper भनेर चाहिँ यो फिक्सिङ फेल्ड स्टेट भन्ने बुकमा अशरफ घानी अफगानिस्तानको पूर्व राष्ट्रपतिले भन्नुभएको छ भने यसको इम्पोर्टेन्समा मात्रै मैले गर्न खोजेँ। र दुईवटा तिनवटा कुरा भन्नुभएको थियो, मलाई पनि लागू हुने हो कि होइन थाहा भएन, अब पक्कै पनि एज एन स्पिकर लागू होला। के चाहिँ इनोभेटिभ काम गर्नुभएको छ भन्ने हिसाबले ब्युरोक्रेसीले आफैमा इनोभेसन भन्दा पनि चेन्ज म्यानेजमेन्टको रोल हो। इनिसिएसन के के लिनुभएको थियो भन्ने कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ। त्यो भन्नु पर्यो भने alternative financing bill as finance secretary प्रतिनिधि सभादेखि राष्ट्रिय सभासम्म पुर्याइएको थियो। प्रतिनिधि सभा चाहिँ यो विघटनसँगै त्यो पुनः पनि हामीले अहिले अर्थ मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गराएको छ। वैदेशिक सहायता महाशाखा भन्ने चाहिँ अर्थ मन्त्रालयमा रहेछ। यो हामी सधैँ सहायता लिने चाहिँ मानसिकताबाट हाम्रो कन्फिडेन्स पनि बढाउनुपर्छ। अब चाहिँ सहायता गर्ने लाइनमा पनि जानुपर्छ। हामीभन्दा धेरै कमजोर कन्ट्रीहरू पनि छन्। अघि पनि कुरा आयो, हाम्रै चाहिँ केही युनिभर्सिटीहरू मार्फत चाहिँ स्कलरसिप दियौँ भने नि हाम्रो युनिभर्सिटीमै जाने पैसा हो, यही डालोभित्र चाहिँ आखिर पैसाको सर्कुलेसन हुने हो भोलि, त्यस्तो सोच ल्याउन सकिएला। त्यसैले हामीले चाहिँ O&M गरेर इन्टरनेसनल इकोनोमिक रिलेसन्स डिभिजन भनेर इन्भेस्टमेन्टलाई एड होइन कि अब अहिलेको issue of the world economy is investment भनेर इन्भेस्टमेन्ट फेसिलिटेसन सेक्सन भनेर त्यसमा हामीले इमिडिएट बनाएका छौँ। एज सिडिओ अफ काठमाडौँ पनि मैले सर्भ गर्ने एकचोटि अपर्च्युनिटी पाएको थिएँ। त्यहाँ के भने बिहान 4 बजेदेखि रातो भाले र उता हनुमान थानसम्म लाइन बसेको फोटो कान्तिपुरमा आउँथ्यो। म आफै पनि एउटा रिसर्च स्टुडेन्ट भएको हुनाले 5-7 दिन म कम्पाउन्डमै तल बसेर उभिएर हेरेँ, त्यहाँको फ्लो हेरेँ। फ्लो चाहिँ सर्भिस लिन आउने मानिसहरूको सङ्ख्या ठुलो भन्दा पनि आउने टाइम कुन बेला चाहिँ रहेछ भने 11देखि 1 बजेसम्म सबैको प्रिफरेबल टाइम हुँदो रहेछ। त्यसलाई चाहिँ एउटा टाइम कार्ड भनेर हामी चाहिँ 4 मिनटमा एउटा काम गर्न सक्छौँ भने 1 घन्टामा यति, यतिमा यति भनेपछि ल मान्छे फर्स्ट आउँछ। हामीले फास्ट सर्भिसभन्दा पनि प्रेडिक्टेबल सर्भिस दिनुपर्छ भनेर टाइम कार्ड भन्ने चाहिँ एउटा टुल इन्ट्रोड्युस गरेको। त्यसपछि अहिलेसम्म पनि जिल्ला प्रशासनहरूमा लाइन छ भन्ने फोटो आएको छैन। त्यसैले यो एउटा सन्तुष्टि लिने विषय जस्तो लाग्छ। यी हाम्रा इनोभेसन होइनन्, इनिसिएसन हुन्। र अहिले आइटीको कुरा पनि आएको थियो, भर्चुअल सेज भन्ने कन्सेप्ट पनि रहेछ। यो भर्चुअल सेज चाहिँ कसरी बनाउन सकिन्छ भनेर अहिले अर्थ मन्त्रालयको इनिसिएसनमा हामीले एउटा सानो स्टडी कमिटी पनि बनाएका छौँ। इनिसिएसन लिने वातावरण चाहिँ के कति छ त्यो त अब सबैले एसेस गर्न सक्छौँ। हामीले विगत 70 वर्षमा 7वटा संविधान परिवर्तन भएका छन् र 50 वर्षमा लगभग 50वटा सरकार र 1000 प्लस चाहिँ मिनिस्टर्सहरू चाहिँ अपोइन्ट भएको हुनुपर्छ। कति पोलिटिकल एन्ड गभर्मेन्ट स्टेबिलिटी छ र ब्युरोक्रेसीले कति डेलिभर गर्न सक्छ, कति एडप्टिभ ब्युरोक्रेसी छ बरु भन्ने जस्तो मलाई लाग्छ। सुधारका त थुप्रै चाहिँ स्कोपहरू छन्। लास्ट 1 डिकेडमै भन्ने हो भने पनि 15देखि नै भन्ने हो भने नि अर्थक्वेक, कोभिड-19को क्राइसिस, अब हामीले अनअफिसियल टाइपको इकोनोमिक चाहिँ ब्लकेड पनि लगभग फेस गऱ्यौँ। एभ्री इयर नेचुरल डिजास्टर्स र जेनजी मुभमेन्ट अहिलेको हेर्ने हो र यसबाट परेको प्राइभेट र गभर्मेन्ट सेक्टरमा परेको चाहिँ इन्फ्रास्ट्रक्चरमा लसेसहरू एन्ड ड्यामेजको चाहिँ एसेस गर्ने हो भने 5 इयर्सभित्रमा 5वटा चाहिँ हामीले सक्सहरू बियर गरेका छौँ, तर 4.2% is average economic growth of Nepal. त्यसैले हामीले सन्तोष होइन कि उत्साहित हुने ठुला कुराहरू छन्। लास्टको 10 वर्षमा मात्रै 18 घन्टाको लोड सेडिङबाट अहिले हामी चाहिँ अरबौँ चाहिँ विद्युतको चाहिँ निर्यातबाट कमाइरहेका छौँ र 5 फोल्ड चाहिँ हाइड्रो चाहिँ यो चाहिँ 10 इयर्समा उत्पादन भएको छ। पर इयर अहिले 4000 छ भने पर इयर चाहिँ अलमोस्ट 1000 हाइड्रोको चाहिँ उत्पादन थपिँदैछ भने हाइड्रोले चाहिँ हाम्रो ग्रोथ नै एङ्करिङ गर्ने चाहिँ अहिलेको स्थिति भएको छ र करिब 10 इयर्समै चाहिँ 24 बिलियन चाहिँ युएसडी हाम्रो जिडिपीबाट अहिले हामी 45मा पुगेका छौँ, अलमोस्ट डबल। पर क्यापिटा पनि 800 समथिङबाट 1517 पुगेको छ। पोभर्टी, हेल्थ, चाइल्ड र यो मेटर्नल मोर्टालिटीको कुरा हेर्ने हो भने थुप्रै चाहिँ उत्साहजनक कुराहरू छन्। हामी ग्रे लिस्टको कुरा आयो, तर चाहिँ क्रेडिट रेटिङमा इभन now BB- चाहिँ प्राप्त गरेको छ नेपालले। त्यो आफैमा ठुलो उत्साहजनक कुरा हो। हामी हाम्रो पोजिटिभिटीबाट उठ्नुपर्छ भन्ने लाग्छ र यही जेनजी पछि पनि प्राइभेट सेक्टरसँगको इन्टरेक्सनमा भन्नुभएको थियो, हामी खरानीबाट उठ्न तयार छौँ भनेर प्राइभेट सेक्टरले भने हाम्रो धेरै resilient private sector, resilient economy छ। तथापि प्रब्लम छ। प्रब्लम हुँदाहुँदै पनि आशा गर्ने कति ठुला चाहिँ इफोर्टहरू छन्। 2 डेजको लास्ट इभेन्ट हेर्ने हो भने 2 डेजको चाहिँ आन्दोलनले टोटल चाहिँ गभर्मेन्ट नै कोल्याप्स भयो। विदिन 3 डेजमा नयाँ गभर्मेन्ट फर्मुलेट भयो नि त। आफ्टर 7 डेजमा चाहिँ economic recovery plan government of नेपालले ल्याएको छ। विदिन 90 डेज अहिलेको हेर्ने हो भने लस एन्ड ड्यामेज चाहिँ एसेस भइसकेको छ। 8% प्लस इडेबल आयललाई चाहिँ माइनस गर्ने हो भने पनि 8% प्लस चाहिँ निर्यातको ग्रोथ छ।
19% आयात ग्रोथ छ, त्यसमा पनि औद्योगिक कच्चा पदार्थ धेरै छ, 8-9% ट्याक्स रिभेन्यूमा ग्रोथ छ। नभएको छैन, धेरै राम्रो कुराहरू भएका छन्। तर के हो भने यी तिनटै कुराहरू जुन पोलिसी रिफर्म प्रस्तावित छन्, कृष्ण ज्ञवाली आदरणीय सरले भन्नुभयो, इकोनोमिक रिफर्म कमिसनको लाई पनि गभर्मेन्टले ओन गरेर एक्सन प्लान बनाएको छ। त्यो एक्सन प्लानको इम्प्लिमेन्टेसनलाई पनि हामीले चाहिँ गर्न सक्यौँ भने राम्रो हुन्छ होला भन्ने म सुझाव दिन्छु। सँगसँगै यो ट्याक्स बर्डेनहरू चाहिँ अर्ली ट्याक्स चाहिँ बर्डेनहरू अझै चाहिँ के के क्षेत्रमा छ, कस्तो छ, कुन कानुनमा छ भन्ने अझै बरु दायित्वलाई चाहिँ गभर्मेन्ट अफ नेपालको तर्फबाट अथवा अन्य कुनै उसबाट चाहिँ स्टडी गराउन, one by one policy study होस्। सिंहदरबारभित्र बसिरहेको मान्छे एज सेक्रेटरी म भन्न चाहन्छु, एक दिनमा कति कति मानिसको फोन उठाउनुपर्छ, कति कति आएका मानिसहरूलाई भेट्नुपर्छ भन्ने कुरा नै क्लियर नबुझिकन रिटायर हुने कन्डिसनमा पुग्यो। I am just running 47 years, below 50मा retire हुने सेक्रेटरी हो म, तर हामी कोर फङ्सनमा छिर्न नै पाउँदैन। त्यसैले यस्तो रिसर्चहरू तपाईँहरूले गरिदिनु भयो भने we can replicate it in implementation directly. अब एक दुईवटा कुरा चाहिँ यो चाहिँ यहाँ चाहिँ एकदम यङ चाहिँ साथीहरू पनि हुनुभएको हुनाले मैले भन्न के चाहेँ भने सबै कुराको अगाडि हाम्रो सोसाइटीलाई पोजिटिभ बनाउनु जरुरी छ। कर्मचारी भनेपछि सबै नै चोर हुन्छन्, बिजनेसम्यान भनेपछि सबै नै कर छलेर चोर हो, ठुलो घर बनाएको मान्छेकोमा ढुङ्गा हानिहाल्नुपर्छ, राम्रो गाडी चढेको मान्छेको गाडीको सिसा फुटाइहाल्नुपर्छ भन्ने जुन साइकोलोजी डेभलप भइरहेको छ र त्यता चाहिँ जता सोसाइटी जाँदैछ नि, यसलाई हामी पोजिटिभ बनाउनु जरुरी छ। देउराली जनताको चाहिँ ओनर चाहिँ के अरे हरिभक्त शर्मा हुन सक्नुहुन्छ, तर त्यो एसेट राष्ट्रको हो। उहाँले 30% प्लस त ट्याक्सकै मार्फत चाहिँ त्यसको ओनरसिप राज्यलाई चाहिँ दिइराख्नु भएको छ, डिभिडेन्ड मार्फत उहाँका चाहिँ सेयर होल्डरलाई या कर्मचारीलाई दिइराख्नु भएको छ भने उहाँको सेकेन्ड र थर्ड जेनेरेसनमा पुगिसक्दा चाहिँ त्यो देउराली जनतामा हरिभक्त शर्मा भन्नेको 1% सेयर नहुन पनि सक्छ। अहिले सिंहदरबारमा चन्द्र शमशेरको नातिहरू होइन कि हामीहरू बसेर चाहिँ त्यहाँ चाहिँ सेवा प्रवाहको काम गर्छौँ। त्यसैले ओनरसिप र एसेट चाहिँ फरक कुरा हो, यो सबै नेसनल एसेट हो र चाहिँ ओनरसिप मात्रै चाहिँ एउटा व्यक्तिको हुन्छ र कुनै पनि प्राइभेट प्रोपर्टीमा हामीले ढुङ्गा हान्नु भनेको नेसनल चाहिँ एसेटलाई चाहिँ ढुङ्गा हान्नु हो र मेरो सम्पत्तिलाई नष्ट गर्नु हो भन्ने चाहिँ हाम्रा चाहिँ नवयुवाहरूलाई हामीले टिच गर्नु जरुरी छ। सोसाइटीलाई फर्स्ट पोजिटिभ बनाऊँ। र सेकेन्ड कुरा हाम्रो प्रब्लम आखिर यो पोलिसीमा पनि आयो, जब इकोसिस्टम नै हो। जब नै चाहिँ हामीले क्रिएसन मुलुकभित्र गर्न चाहिँ गर्ने वातावरण के गर्दा हुन्छ, प्राइभेट इन्भेस्टमेन्टको कुरा होला, इन्डस्ट्रीको कुरा होला, अघि चाहिँ पूर्व मुख्य सचिवज्यूले भन्नुभयो आइटीको कुरा होला, IT सेजका कुराहरू होलान्। अहिले यी सबै कुराको सबै चाहिँ प्रब्लमको वान सर्ट र वान चाहिँ मेडिसिन हुन सक्दैन, तर हरेक कुरामा यो गर्दा हुन्छ भन्ने भएपछि अर्थ मन्त्रालयले इनिसिएसन लिन्छ भन्ने धारणा राख्दै यी चाहिँ पोलिसी रिकमेन्डेसनलाई पोजिटिभली यसलाई इम्प्लिमेन्टेसनसम्म पुर्याउने इनिसिएसन लिने प्रतिबद्धताका साथ म आजको यो चाहिँ पोलिसी स्टुडियो टु मनी होइन, यसलाई चाहिँ यहीँ चाहिँ इन्ड भएको चाहिँ निवेदन गर्छु। धन्यवाद, नमस्कार।